དཔའ་ཆེན་པོ་ཀློང་ཆེན་སྙིང་ཐིག་གོ་སྔོན་འགྲོ་ཁྲིད་को चाहिँ अब पूर्वगतिको अभ्यासको यो व्याख्या गर्ने क्रमको चाहिँ आज 17औँ दिनमा हामी प्रवेश गर्दैछौँ। र यो ङोन्ड्रोको पूर्वाभ्यासको शिक्षाहरूमा चाहिँ मानव रत्नको जीवन पाउन अति गाह्रो छ भन्ने सकियो, यो अनित्य जीवन भन्ने सकियो, अनि संसार चक्रको दुःख भन्ने अध्याय पनि समाप्त भएर अनि अहिले हेतुफल अर्थात् कर्म अनुसारको फल भन्ने अध्यायमा हामी छौँ। र त्यो कर्म अनुसारको फल, हेतु फललाई पनि तीन भागमा विभक्त गरिएको छ। र सबैभन्दा पहिले सुरु चाहिँ पाङ्ज्या मिगेबेले भनेर त तीन भागमा विभक्त गरेको मध्येमा चाहिँ सबभन्दा पहिले हामीले त्याग्नुपर्ने अकुशल कर्महरू, अकुशल पक्षका कर्महरू चाहिँ हामीले त्याग्नुपर्ने। त त्याग्नुपर्ने अकुशल पक्षहरूमा शरीरको अकुशल 3, वचनको अकुशल 4 अनि चित्तको अकुशल 3 गरेर 10 प्रकारका अकुशल कर्महरू चाहिँ परित्याग गर्नुपर्ने विषयहरू बतायो। अनि त्यो कर्म अनुसारको फल, प्रतिफल चाहिँ अब कस्तो भोग्नुपर्ने, अब त्यो कुराहरूमा अहिले हामी अगाडि बढ्दैछौँ। त्यसमा त्यसलाई फल भोग्नुपर्नेलाई पनि वाङ्गी डेबु, नमिङ्गी डेबु, ग्युथुनपे डेबु, केगुजेपे डेबु भनेर त विपाकको फल, हेतु अनुकूलको फल अनि आधिपत्य अनुकूलको फल र पुरुषार्थ अनुकूलको फल भनेर चार भागमा बाँडिएको थियो। र त्यसमा प्रथमको विपाकको फल पनि सकियो, कर्म विपाकको फल। त्यसपछि ग्युथुन पिटिएको भनेर हेतु अनुकूलको कर्म अनुसारको फल त्यो पनि सकेर आज आधिपत्यको फल भनेर वङ्गी टेपो भनेर युला मिनपाते। अब यो चाहिँ आफ्नो कर्म अनुसारको चाहिँ अब त्यस्तो ठाउँमा जन्म लिएर चाहिँ भोग्नुपर्ने, अब ठाउँ चाहिँ त्यो आफ्नो कर्म अनुसारको ठाउँ चाहिँ प्राप्त हुने आफूलाई, त्यसरी भोग्नुपर्ने। सोक्चोकी साछोक ङाम मेगासिङ ङामडोदाङ याङसा चेन लासोक सोकला न्योपा चेन्दुके। अब हामीले प्राणी हत्या गरेको फलले चाहिँ त आफूलाई मन नपर्ने ठाउँमा चाहिँ, अब मनै नपर्ने ठाउँमा चाहिँ आफू जन्म हुने, त्यस्तो ठाउँमा बस्नुपर्ने, एकदम पहिरोहरू चल्ने, भिरालो ठाउँतिर एकदमै पहिरो चल्ने त्यस्तो ठाउँतिर। अब मधेसमा हो भनेदेखि अब डुबाउ हुने, बर्खा लागेको डुबाउ भइहाल्ने, अब यस्तो खालको दुःख भोग्नुपर्ने ठाउँमा, आफूलाई पटक्क मन नपर्ने ठाउँतिर चाहिँ जन्म हुनुपर्ने। अन्त त्यहाँ विघ्न बाधाहरू आइबस्ने, हानि नोक्सानीहरू चाहिँ खपिरहनु पर्ने त्यहाँनिर, त्यस्तो खालको ठाउँमा जन्म हुने प्राणी हत्या गरेको। माजिन पर लाङपे लोतोकला सेसेरदाङ। अब चोरी गरेकोले गर्दाखेरि चाहिँ त्यो आफू बसेको ठाउँमा अन्न फसलहरू सबै फसल फलिरहेको बेला असिना परेर असिनाले सबै ढुटो पिठो पार्दिने, अनि फलको अब रुखहरूमा पनि फल नफल्ने, फोस्रो रुखहरू हुने, फल नलाग्ने। अब त्यो फसलै सबै भुरकुट पारेपछि र अब फल फुलहरू केही पनि नफलेपछि त्यहाँ त अनिकालै लागिहाल्छ। हो त्यस्तो अनिकाले ठाउँमा चाहिँ जन्मिनु पर्ने, रोपेको केहीहरू पनि नहुने। लोकपर एम्पे स्याङची द धामजक लासोक पा इदो म्योने गयो। अब काम मिथ्याचार गरेकोले गर्दाखेरि चाहिँ एकदमै रात दिन गुमुत गनाउने ठाउँतिर, हिलोको दलदल, यस्तो मैला फोहोर ठाउँतिर, अब त्यो झोपडपट्टिहरू भन्छ नि हो कि मधेसमा झोपडपट्टिमा कति फोहोरहरूमा बिचराहरू अब त्यसरी दुःख गरेर बसेको छ। हो यस्तो प्रकारको फोहोर ठाउँतिर चाहिँ अब के अरे बास गर्नुपर्ने, मनै नपर्ने यस्तो फोहोर दुर्गन्धले भरिएको ठाउँतिर जन्म हुने, त्यो चाहिँ अघि आफूले मिथ्याचार गरेकोले। जुनगी जोल्पा मेतेन सिंह तक्तु सेताप सिंह टक्पे युल केन्दङ ठे। अब झुट बोलेको पापले चाहिँ अब त्यति बेला आफ्नो रुपियाँ पैसा धन सम्पत्ति केही नअडिने, हातमा नबस्ने, सहर नभएको जस्तो भयो। अन्त मनै विरक्त लाग्ने, अब त्यस्तो खालको अब गाउँघरहरूमा बास बस्नुपर्ने। अनि हो त्यो उल्टा उल्टा कारणहरू, अमिल्दो बेमेल कारणहरू मात्रै आफूमाथि आइलाग्ने, त्यसै त विरक्त लागिराख्ने, मन नपर्ने ठाउँमा त्यही माथि आपद विपदहरू मात्रै खनिबस्ने, त्यस्तो जग्गामा जन्म लिनु। ठामे युल ngamdo da chongrong chen laso ढेकावा नेके। अब अर्कालाई फुट हालेकोले, पोल झोस लगाएको, चुक्ली लगाएको फलले चाहिँ हो त्यसरी पहिरोहरू जाने ठाउँतिर, एकदमै साँघुरो घाँटीतिर, बाटोहरू पनि एकदम साँघुरो दुःखको बाटो, लड्यो कि गयो तल चोक्टा लाम्टा भन्ने हो त्यस्तो ठाउँतिर चाहिँ अब बास बस्नुपर्ने। यता पनि पहाड उता पनि पहाड, केही नदेख्ने, घाम लागेको नदेख्ने, हो त्यस्तो खालको अब एकदमै यस्तो घाँटीतिर चाहिँ अब जन्म लिनु। छिकचुपे दोसेक तङ छेरमा चेन लासोक पे साचोक हित मिदेवर के। अब दुष्ट वचन बोलेकोले चाहिँ खरे जग्गातिर ढुङ्गै ढुङ्गा मात्रै, अनि के अरे काँडै काँडा भएको ठाउँतिर, काँडै काँडा हुने ठाउँतिर, ढुङ्गै ढुङ्गा भएको ठाउँमा यसो कोठेबारीहरू बारी खेती पनि केही गर्नु नहुने नमिल्ने यस्तो खालको ठाउँमा जन्म हुने, एकदमै मनमा अशान्ति, अब जहिले त्यसले अशान्ति सुख नदिने यस्तो खालको ठाउँमा जन्म हुने। नाखेलगी सोनाम जेका देवी मेजुङ। अब प्रलाप अचाहिँदो बोलेको पापले चाहिँ अब खेती फसल लगाए पनि फल नलाग्ने, नफल्ने, फोस्रो मात्रै भएर जाने, फल फुल बिउ बिरुवा केही पनि फल नलाग्ने यस्तो ठाउँमा जन्म हुने, उब्जनी नै अब नहुने। दुई लोकसिंह मितेन पर्के उल्टा हो पाल्टी, अब गरमको ठाउँमा शीतल हावा चाहिने ठाउँमा गरमै हावा बग्ने, अब जाडोको बेलामा चाहिँ अब तातो चाहिने बेलामा चिसै हावा बग्ने, हो त्यस्तो खालको उल्टा पाल्टी, समय उल्टा पाल्टी प्रकारले अब मौसम उल्टा पाल्टी चल्ने यस्तो खालको ठाउँमा अब जन्म लिने। नाप्सेङकी लोदोक नेसिङ ने दुई नेनपे दुङ्गल मङपोजुङ। अब लोभी मनले गर्दा चाहिँ अर्काको चिजमा लोभ गरेको, अब त्यो लोभी मनको पापले चाहिँ रुखो ठाउँमा जन्मिने, केही पनि फल्दैन, फल्यो भने कात्रा कित्रिक यस्तो खालको अब एकदमै दाम नपाउने, खानु नमिल्ने हो त्यस्तो खालको अब नराम्रो समयहरूको मात्रै हैजा मारी अब हो त्यस्तोहरू चलिबस्ने यस्तो खालको दुःख भोग्नुपर्ने ठाउँमा चाहिँ अब जन्म लिनु पर्ने। नयसेमकी ताक्तु झिकपदा छेवा मङ्गे युल्दुके। अब अर्कालाई बिगार गर्ने मन, अपकारको मनले चाहिँ सदैव डर बोक्नुपर्ने, लडाइँ झगडा भइबस्ने, अशान्ति भइबस्ने, विघ्न बाधा आइबस्ने यस्तो ठाउँमा चाहिँ बस्नुपर्ने, काटमारहरू भइबस्ने, झैझगडा चलिबस्ने यस्तो ठाउँमा चाहिँ जन्म लिने। लोक्ते ज्योर्पा मुङसिङ क्याप्तङ पुङ्गिन मेपर्के। अब मिथ्या दृष्टिले गर्दाखेरि चाहिँ अब एकदमै दरिद्र अवस्थामा जन्म लिनुपर्ने, धन सम्पत्ति पनि हातमा नअड्ने, दरिद्र भएर उसको टेक्ने ठाउँ पनि छैन, समात्ने ठाउँ पनि छैन भनेको जस्तो अब उसलाई सहारा दिने अब कोही नभएको एक्लो हो, त्यस्तो पाराको अब ठाउँमा चाहिँ अब जन्म लिनुपर्ने। केबु जेपे डेबुले गाङ जेपा दे माङपोर फेल्ने केवादङ छेरप्सो दुङ्गल मुथा मेपर ग्युपादङ लार्या लेङेन गोङ्ने गोन्दु फेल्ने खोरवा मुथा मेपर ख्याम्पर गिरबाइन। अब यो पुरुषकर्ताको अब फलले चाहिँ यो चाहिँ अहिले चाहिँ के अरे आधिपत्यको फल बताए। अब यो पुरुषकर्ताको फलले चाहिँ के बुझेको डेबु भन्छ, पुरुषकर्ताको फलले चाहिँ आफूले जुन दुष्कर्म गरेको छ त्यो दुष्कर्मको प्रतिफल चाहिँ सुद बढेको जस्तो बढेर गएर चाहिँ फैलेर जन्म जन्मान्तरसम्म अब अनन्तै नहुने खालको, अन्तै नहुने खालको दुःखमा डुबेर बस्नुपर्ने, दुःख भोगेर बस्नुपर्ने। अझै त्यो कर्मको अझै प्रतिफल जोडिएर गाँसिएर चाहिँ सुद बढेको जस्तो भएर जाने, त्यो दुःखको भोग्नुपर्ने चाहिँ अझै बढेर जाइपर्ने, सुद बढेको जस्तो। यसरी संसारमा अब भौतारिनुपर्ने दुःख पाएर। दोन डुब्जा घेवे ले चिउने। अब यो अकुशल कर्मको त्याग्नुपर्ने अकुशल पक्षलाई चाहिँ यतिमा राख्छ। अब दोस्रोमा चाहिँ प्रथम चाहिँ अब 10 अकुशल कर्म परित्याग गर्नुपर्ने अकुशल कर्म बतायो। अब दोस्रोमा चाहिँ ग्रहण गर्नुपर्ने, हामीले पालन गर्नुपर्ने, अपनाउनु पर्ने 10 कुशल कर्महरू। चिर मिगेवा चुपो दिदाकी नियमिक सेने दे मिजे न्याम्बे दोम्पा याङ दापर लाङपा दे गेवा चुन्ते। अब सामान्यतया यो अकुशल कर्मको अब दोष अवगुणहरू आफूले बुझ्यो, यो अकुशल कर्मले चाहिँ हामीलाई यस्तो यस्तो प्रतिफलहरू दिँदो रहेछ, दुःख दिँदो रहेछ भन्ने त्यसको दोषहरू बुझेर चाहिँ अब म चाहिँ यस्तो अकुशल कर्म नगर्नु पर्यो भनेर अब संवर लिने, शील लिने, अब कसम खाने भनेको छ, यस्तो काम नगर्नु पर्यो भनेर चाहिँ राम्रोसितले अब विधिपूर्वक चाहिँ अब शील लिने, अब संवर ग्रहण गर्ने, यो चाहिँ गेवा छु अरे कुशल 10 कुशल अपनाउने विधि अरे। शोक बिचे पादम माजिन पा मिलेन पा शोक चुइन। अब म प्राणी हत्या गर्ने छुइनँ, म चोरी गर्ने छुइनँ, व्यभिचार गर्ने छुइनँ, झुटा बोल्ने छुइनँ, म दुष्ट वचन गर्ने छुइनँ, इत्यादि इत्यादि। यो 10वटा जो छ यो कामहरू चाहिँ म गर्ने छुइनँ भनेर चाहिँ प्रतिज्ञा गर्ने, कसम खाने, त्यो नै हो 10 कुशल कर्म अपनाएको। देयाङ लामा खेम्पो ताबु ढुङ्ने खेलाङ मिगेटे राङ्गी दुई तेन्दुम ने दुई दिताबुर सेपम सेमचे दिताङ दिता दिताङ दिताबु सोक मिचेपा सोक मिचे न्याम्पा सोक गेवे लेन्चिङ। अब यसरी गुरुहरूको समक्षमा, खेम्पोहरूको अब उपाध्यायहरूको अब समक्षमा गएर चाहिँ त्यो के अरे शील संवर लिइरहनु त्यति जरुरत छैन अरे। आफैले नै अब सधैँभरिको लागि, सके चाहिँ सधैँभरिलाई, जिन्दगीभरिको लागि, नभए भनेदेखि यो ठाउँमा चाहिँ म यस्तो पाप गर्ने छुइनँ, प्राणी हत्या गर्ने छुइनँ, चोर्ने छुइनँ, व्यभिचार गर्ने छुइनँ भन्ने, अथवा यति समयको लागि चाहिँ यति वर्षको लागि, यति महिनाको लागि चाहिँ म यस्तो यस्तो पापहरू गर्ने छुइनँ, यो प्राणीहरूलाई यसरी म मार्ने छुइनँ, चोर्ने छुइनँ, व्यभिचार गर्ने छुइनँ, जो यस्तो यस्तो प्रकारको यसरी के अरे आफैले नै ग्रहण गर्दाखेरि हुन्छ। त्यसरी लिने चाहिँ म सधैँभरिको लागि म परित्याग गर्छु अथवा यति वर्षको लागि, यति महिनाको लागि के अरे परित्याग म गर्नेछु, यो यो यस्तो यस्तो ठाउँमा म यस्तो प्राण हत्या जस्तो कुकर्म म गर्ने छुइनँ भनेर ग्रहण गर्ने। लामा गेवे सेङ्गेन नाम कन्जुग तेन लासो पेटुङने खेलाङ नानी लापर्दो चाहिँ। अब सके त आफ्नो गुरु कल्याण मित्रको अगाडि समक्षमा अथवा गुम्बातिर, ठुल्ठुलो तीर्थतिर, कोन्चोको तेन भएको, कुसुङतुको तेनहरू भएको ठाउँतिर चाहिँ समक्षमा चाहिँ आफूले प्रतिज्ञा गर्नु सक्यो भने चाहिँ त्यसको चाहिँ बल ठुलो हुन्छ अरे, ताकत ठुलो हुन्छ अरे। त्यसरी कसम खाएको प्रतिज्ञा गरेको छ। Dena rangshin du sok miche pa tabe miyongi gangtar yang mi ge le te miche nyampe damcha si gwe pain। अब त्यसैले अब त्यसै आफूले म प्राणी हत्या नगर्ने मात्रै, त्यस्तो कर्म नगर्ने मात्रै गरेकोले पनि हुँदैन होइन। जति सक्दो चाहिँ आफूले म प्राणी हत्या म गर्ने छुइनँ, यो अकुशल कर्म गर्ने छुइनँ भनेर चाहिँ धम्च्या प्रतिज्ञा नै कसमै खाएर गर्नु चाहिँ अब परित्याग गर्नु चाहिँ राम्रो हो। देचिर खिम्पा लासोक सोचुके लेतेन्दो पोङ मिनुपा नाम नेक्याङ लोरे नाङने होर दा दाङपो छोटुलगे दावा दाङ दावा सिपा सागा दावा ताबुला सोक मिचे पर दाम चावा याङना दावा चुङ्ग चिगी चङ्गा द नामतोङला सोक मिचे पादाङ। अब त्यसैले अब गृहस्थहरू अब घरद्वार नोकरी चाकरी गर्ने, खेतीबारी गर्ने, व्यापार धन्दा गर्ने इत्यादि इत्यादि हो कि गृहस्थ जीवनकोहरूले चाहिँ अब यसरी सधैँभरिको लागि अब यसरी जिन्दगीभरिको लागि यसरी प्राणी हत्या गर्ने छैन भनेर अब त्याग्नु त सक्दैन। अब बारी खेतीको काम पनि गर्नु पर्यो, घरको चुल्हा चौकोको कामहरूमा व्यापार धन्दामा ढाँट्नु पनि पर्यो हो कि त इत्यादि इत्यादि। अब सधैँको लागि त्याग्नु सक्दैन, तर पनि उनीहरूले अब सालभित्रमा चाहिँ अब जस्तै प्रथम महिना लोसरको दिनदेखि चाहिँ त्यो महिनाभरि अब प्रथम महिनामा है यसलाई छोटुलको दावा भन्छ, ऋद्धि प्रदर्शन गरेको महिना। अब हाम्रो हो भनेदेखि माघ महिनामा अब लोसर मान्छ, त्यो माघ महिनाको भोलि। अब अर्को फागुनको मान्नेले ग्याल्पो लोसर मान्नेले चाहिँ अब फागुन महिनाको भोलि, त्यो महिनाभरि चाहिँ यसरी के अरे परित्याग गर्ने, प्राणी हत्या इत्यादि यो महिनामा चाहिँ म गर्ने छुइनँ भनेर एक महिना त हो। त्यहाँदेखि अर्को दावा सिपा चौथो महिना, अब माघ महिनामा लोसर मान्नेको वैशाखमा चौथो महिना पर्छ, त वैशाखभरि अब बुद्ध जयन्ती आउनुभन्दा 15 दिन अगाडि औँसीको भोलिपल्टदेखि बुद्ध जयन्ती सकेर पनि 15 दिन अर्को औँसीसम्म हो कि हो, त्यो अब बुद्ध जन्मेको महिना हो नि त, सागा दावा भन्छ। अब त्यसलाई नै अब ग्याल्पो लोसर मान्नेले चाहिँ जेठ महिनामा, उनीहरूको फागुनमा लोसर मान्नेकोले चाहिँ जेठ महिना चौथो महिना पर्छ। हाम्रो चाहिँ माघ महिनामा लोसर मान्नेहरूको चाहिँ वैशाख नै चौथो महिना पर्छ। हो त्यो चौथो महिनाहरूमा हो कि बुद्ध जयन्ती, अहिले धेरैले अब बुद्ध जयन्तीको छेकमा काटमार नगर्ने, माछा मासु नखाने, घरमा माछा मासु नचलाउने यस्तो सिस्टमहरू बस्यो, राम्रो कुरा हो। आफूले नखाने पनि पाहुना पातै घरमा आयो भने नदिने, नचलाउने, एक महिना नचलाउँदा के क्षति हुन्छ, कति पुण्य कमाइ हुन्छ हो कि त हो। त्यस्तो राम्रो कुरा चाहिँ हामी सिक्नुपर्छ। अनि अब के अरे त्यति पनि सकेन, महिना दिनभरिहरू पनि सकेन भनेदेखि अब महिनैपछि आउँछ यो के अरे पूर्णिमा तिथि हो कि औँसी तिथिहरू हो, त्यस्तो तिथिहरूमा पनि प्राणी हत्या नगर्ने, हामीले माछा मासु नखाने, लडाइँ झगडा नगर्ने, घरमा माछा मासु नपकाउने हो कि हो। त्यस्तो दिनहरूमा घरमा छेउछेउमा पनि बत्ती पनि अलिक ठुलो बाल्ने, छोहरू पनि चढाउने, सक्यो भने सोझौँहरू लिएर उपवासहरू बस्ने हो कि हो। त्यस्तो अब के अरे प्रथाहरू चाहिँ गर्नु चाहिँ अति राम्रो हो।
सेन्याङ लोदङ धावा स्याक लासोक पर दामचा जेकन फेन छेम्पो थोप्ते। अब त्यत्रो सकेन भने पनि म अब यति वर्षसम्म म पालन गर्छु, यति महिनासम्म अथवा यति दिनसम्म चाहिँ म यो शील पालन गर्नेछु भनेर अब त्यसरी प्रतिज्ञा गरेर के अरे हामीले पालन गर्नु सक्यो भने त्यसको फाइदा अब धेरै फाइदा हामीले पाउँछ अरे, पुण्य प्राप्त हुने। ङन फबकत्यानै ढोङदु नेपे ढोङ्गे सेनपे छेन्म सोक मेचोपे खेलिन जेपा निछिबे न्यालबर केते ङिन्म च्याक्सेके खाङपर धुङल न्योङसिङ छेन्म साल्मे खाङदु लामोजी कोर्ने देखि न्योङ तापोइन। अब अघि आर्य कात्यायन भन्ने भगवान बुद्धको शिष्य उहाँ विराजमान भएको नजिकको नगरमा चाहिँ अब गाउँमा चाहिँ एकजना मासु अब खसी काटेर चाहिँ बेच्ने अब कसाई रहेछ, मासु बिक्री गर्ने। त उसले चाहिँ कात्यायनको समक्षमा गएर अनि म राति चाहिँ दिउँसो त अब मेरो पेसा अपनाउनै पर्छ, बालबच्चा पाल्नलाई अब यो पेसा गर्नै पर्छ, राति चाहिँ म कुनै हालतमा पनि प्राणी हत्या गर्ने छुइनँ भनेर कसम खाएछ, सिल लिएछ। त्यो सिल लिएकोले गर्दा पछि ऊ निछेवा प्रादेशिक नर्कमा जन्म भयो। प्रादेशिक नर्कमा जन्म भएर रात परे पछि चाहिँ एकदमै सुन्दर महलमा चारजना देवीहरूले सेवा चाकर गरेर उसलाई खानु लाउनु बस्नु सुत्नु आनन्दले अब बस्नु पाउने। भोलिपल्ट उज्यालो हुँदै गएपछि चाहिँ त्यही महल नै आगो धपधप बलेको फलामको डरलाग्दो घर। अनि त्यहाँदेखि त्यो चारजना रातिको देवीहरू नि एकदम डरलाग्दो कुकुर भएर चाहिँ दिनभरि टोक्ने, आफूलाई डुस्ने टोक्ने हो, त्यस्तो प्रकारको दुःख भोग्नु परेको। अब राति चाहिँ म प्राण हत्या गर्ने छुइनँ भनेर राति चाहिँ सुख आनन्द पायो, दिउँसो चाहिँ प्राण हत्या गरेकोले गर्दा उसले दिउँसो चाहिँ दुःख भोग्नु परेको। यस्तो प्रकारले चाहिँ हामीले केही अवधिको निम्ति हो त्यस्तो प्रकारले अब प्राण हत्या गर्ने छुइनँ, यस्तो गर्ने छुइनँ भनेर प्रतिज्ञा गर्नु चाहिँ यसरी बल ठुलो हुन्छ, फल ठुलो पाउने। देशिर घेवाचु सेपानी मिगेचु पाङसिङ दे ङेम्पो कर्पो छु न्याम्सु लेन पाते। त्यसैले त्यो 10 कुशल कर्म भनेको चाहिँ 10वटा अकुशल त्यो पाप कर्मलाई त्यागेर चाहिँ त्यसको प्रतिपक्षको चाहिँ अब श्वेत पक्षको चाहिँ राम्रो पक्षको चाहिँ अपनाउने, अब ग्रहण गर्ने, आफूले काम गर्ने हो, यही नै हो अब 10 कुशल कर्म भनेको। ध्यान सोक्चेप पाङ्ने सेमचिनके सोक्याप गयो दिल्ली के वाचिकेन। अब त्यसमा हामीले प्राणी हत्यालाई त्यागेर चाहिँ प्राणीको प्राण रक्षा गर्नुपर्छ, प्राणीको प्राणलाई बचाउने कोसिस गर्नुपर्छ। यो चाहिँ शरीरको पहिलो के अरे कुशल कर्म अरे। माजिन पर लेन प पाङ्ने जिन पा तोङ्गे दिल्ली के गेवा निपाइन। हामीले चोर्ने बेहोरालाई चाहिँ छोडेर चाहिँ दान दिने बेहोरा लिनुपर्छ अरे। दान दिनु, चोर्ने छोडेर चाहिँ हामीले दान दिनु चाहिँ हामीले सिक्नुपर्छ। त्यो चाहिँ दान दिनु चाहिँ शरीरको दोस्रो कुशल कर्म। दैलो पाउने छुल्टिम सुङ्गे दिल्ली के गेवा सोम्पाइन। मिथ्याचार छोडेर चाहिँ हामीले सदाचार पालन गर्नुपर्ने, यो चाहिँ शरीरको तेस्रो कुशल कर्म। याङ जुन पाउने ध्यान पर मागे टेङ्गा कि गेवा चिकेन। हामीले झुटलाई त्यागेर, झुटो बोलीलाई त्यागेर सत्य बोली बोल्ने, साँचो बोल्ने, यो चाहिँ वचनको प्रथम कुशल कर्म। क्षमा पाउने खेन्पा धुम्दे टेङ्गा कि गेवा पाइन। पोल झोस लाउने, चुक्ली लगाउने छोडेर चाहिँ त झगडा भएकोलाई मिलाउने, एकअर्कामा मेलमिलाप ल्याउने है, हो, यो चाहिँ वचनको दोस्रो कुशल कर्म आयो। छिकचुक पाक्ने नेन्पा मागे टेङ्गा कि गेवा सोम्पाइन। हामीले अरूलाई दुष्ट वचन गर्ने, नराम्रो नराम्रो भन्ने हो कि दुर्वाच्यहरू, यसलाई त्यागेर चाहिँ मिठो बोली, नम्र बोली, प्रिय वचन गर्नु पर्ने है। यो चाहिँ वचनको तेस्रो कुशल कर्म हो, नम्र बोल्नु, मिठो बोल्नु।
Ngakhel pangne khatun jege de ngagi gewa sipain. अब प्रलाप, संप्रलाप अथवा अचाहिँदो बोल्ने बेहोरालाई चाहिँ छोडेर चाहिँ हामीले पुस्तकहरू, मेलमहरू पठन पाठन गर्ने, मेलमहरू पढ्ने, पुस्तकहरू पढ्ने, यो चाहिँ वचनको चौथो के अरे कुशल कर्म। देय याङ नाप्सेम पाउने तोङसेम छाङ्गे दिएकी गेवा ताङपोइन। हामीले लोभी मनलाई चाहिँ त्यागेर चाहिँ उदार मन अथवा दान गर्नु सक्ने मन चाहिँ बनाउनु पर्ने। यो चाहिँ मनको प्रथम कुशल भयो, प्रथम कुशल कर्म। नुसिम पाउने फेन्सिम कमगे दिएकी गेवा निपाइन। हामीले अरूलाई अपकार गर्ने मन अथवा बिगार गर्ने मनलाई चाहिँ छोडेर चाहिँ फेन्सिम भनेको चाहिँ उपकार गर्ने मन, अरूलाई भलाइ गर्ने, अरूलाई हित गर्ने मन, कल्याण गर्ने मन हामीले अपनाउनु पर्ने, त्यो खालको व्यवहार लिनुपर्ने। यो चाहिँ मनको दोस्रो कुशल कर्म। लोकता पाउने याङ दाप्पे तावा ग्युला तेङ्गे दिएकी केवा सोम्पाइन। अब मिथ्या दृष्टि, उल्टा दृष्टि, कुदृष्टिलाई त्यागेर चाहिँ सम्यक दृष्टि चाहिँ हामीले अपनाउनु पर्ने, धारण गर्नुपर्ने। यो चाहिँ मनको तेस्रो कुशल कर्म। देदाकी नामिनकी ढेबुनी थोरी सुम घाउरुङ के। अब यिनीहरूको अब विपाकको फल चाहिँ यसरी शरीरले, वचनले, मनले अहिले भनेको जस्तो यो कुशल कर्म, राम्रो कर्म गरेकोले चाहिँ यसको विपाकको फल चाहिँ हामीले स्वर्गमा कहीँ न कहीँ जन्म लिन्छ। स्वर्ग भने चाहिँ मनुष्य, असुर र देवता, यो तिनवटा हो। यो तिन लोकमा चाहिँ, यो राम्रो लोकमा चाहिँ जन्म अवश्य पाउने, यो 10 कुशल कर्मले गर्दा। जेपा ग्युतिनगे छेरप थामचे दु गेवा जेपा ला टोसिङ गेवा गोङफेल दु ग्युर। अब कर्ता अनुकूलको अब फलले चाहिँ आफूले गरेको यो जन्म जन्मान्तरसम्म चाहिँ राम्रो काम गर्नुलाई चाहिँ खुसी लाग्ने, मन पर्ने, राम्रो कुशल कर्म गर्नुलाई चाहिँ खुसी लाग्ने, मन पर्ने। अनि त्यहाँ हरेक जन्ममा उसले राम्रो कर्म गरेको चाहिँ पुण्य चाहिँ अझै बढ्दै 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 फैलेर जाने, सुत बढेको जस्तो बढेर जाने। न्योङा ग्युथुन अब वेदना अनुकूलको फल चाहिँ सोक्से पाङपे छेरिङसिङ ने न्योङ। अब यो वेदना अनुकूलको फलमा चाहिँ न्योङा ग्युथुन भन्छ। अब प्राणी हत्या त्यागेकोले चाहिँ हाम्रो आयु लामो भएर जन्मिने, निरोगी जीवन बिताउने, रोग नलाग्ने, जिउमा हत्तापत्ता, ओके, आयु लामो भएको जीवन पाउने। माजिनलेन पाङपे लोङजे द देनसिङ ढाकुनमे। अब चोरी त्यागेकोले गर्दाखेरि चाहिँ धन सम्पत्तिले युक्त भएको, धनीकारी भएर जन्म हुने, सह बसेको हातमा, हो कि त उसको चोरी पनि नलाग्ने, डकैत पनि नलाग्ने, चिजबिजहरू नहराउने, चोरी नहुने, डकैत नलाग्ने, हो त्यस्तो धन धान्यले युक्त भएको भन्छ नि, हो त्यस प्रकारको जीवन पाउने अघि जन्ममा आफूले चोरी छोडेकोले गर्दाखेरि। दैलो पम्पे खेङताप जेसिङ ढादा न्योङ। त काम मिथ्याचार त्यागेकोले गर्दाखेरि चाहिँ पछि अब पति पत्नी अति राम्रो पाउने, आफूले चाहेको जस्तो सोचेको जस्तो पति पत्नी भेट हुने, अनि एकअर्कामा शत्रु जस्तो झैझगडा नहुने, एकदम मेलमिलापमा जिन्दगी बित्ने, यस्तो खालको दाम्पत्य जीवन पाउने। जुन पाङपे कुनगी त्यो चिङ ज्याङ। अब झुट बोल्नु छोडेकोले चाहिँ, झुट त्यागेकोले चाहिँ सबैले उसलाई प्रशंसा गर्ने, प्यारो गर्ने, माया गर्ने, स्तुति गर्ने, हो कि बढी बढाइ गर्ने, हो त्यस्तो जीवन पाउने। ठामा पाङपे खोरियो गुर। अब त्यो के अरे पोल लाउने, चुक्ली लाउने, झगडा पार्ने त्यागेकोले चाहिँ त्यति बेला चाहिँ आफ्नो चेला बालाहरूले, आफ्नो नौकर चाकरहरूले, आफ्नो के अरे सहमित्रहरूले सबैले आदर गर्ने, इज्जत गर्ने, मान सम्मान गर्ने, यस्तो खालको जीवन पाउनु। छिकचुक पाउँपे ङ्यान पर माके ङ्यान पर्थ्यो। अब अर्कालाई गाली गर्ने दुष्ट वचनहरू त्यागेकोले गर्दाखेरि चाहिँ त आफूले चाहिँ राम्रो वचनहरू सुन्नु पाउने, प्रिय वचन भन्नु पर्ने, कर्ण प्रिय भने कानले सुन्नु राम्रो खबरहरू, राम्रो कुराहरू मात्रै सुन्नु पाउने क्या। नाखेल पाम्पे छिकचुन भनेको चाहिँ प्रलाप, अब व्यर्थको बोलीहरू त्यागेकोले गर्दा चाहिँ उसको कुरा चाहिँ सबैले पत्याउने, उसको कुरामा ओजन हुने, बोलेकोमा चाहिँ अब ओजन हुने, ओजनदार बोल्नु सक्ने, अनि उसको कुरा सबैले खाने सुन्ने हो, त्यस्तो हुन्छ। नप्सेम पम्पे सम्देन ढुक, अब लोभी मनलाई त्यागेकोले गर्दाखेरि चाहिँ त्यति बेला चाहिँ आफ्नो चिताएको पुरा हुने, जस्तो चिता त्यस्तो पुरा भएर आउने। नैसेम पम्पे छेवादङ डल, अब अर्कालाई बिगार गर्ने अपकारी मन त्यागेकोले गर्दाखेरि चाहिँ आफूलाई पनि पछि जीवनमा चाहिँ त्यो बिगार, नोक्सानी, हानिहरूदेखि चाहिँ रहित हुने, अब छुटकारा पाउने, जोगिनु पाउने, यस्तो आपद विपदमा नपर्ने। लोक्ता पम्पे तावा साङ्बोक यो लागे, अब मिथ्या दृष्टि त्यागेकोले त्यति बेला चाहिँ मनमा चाहिँ दृष्टि राम्रो, हेरे राम्रो, उसको विचार राम्रो हो, त्यस्तो भएर चाहिँ त्यसलाई सम्यक दृष्टि भन्छ नि, त्यस्तो खालको दृष्टि विचार भएको भएर जन्म लिन पाउने। यो चाहिँ न्योवा ग्युथुन भनेर वेदना अनुकूलको फल। त्यहाँ वाङ्गी ढेपु अब के अरे आधिपत्य फल चाहिँ कस्तो पाउने रहेछ भने यो पनि ठाउँ अनुकूलको फल भोग्नु पर्ने। नर मिगेवे ढेबु देदाकले तोक्ते फिन्चुम छोप्पे यन्तेन थामची जोरबर किरवायो। अब अघि अकुशल कर्मको वाङ्गी ढेबुमा चाहिँ हो त्यस्तो फल नफल्ने, अनिकाल लाग्ने, मन नपर्ने ठाउँमा, पहिरो जाने ठाउँमा, डुबाउ हुने ठाउँमा, हो यस्तो घाटीतिर, साँगुरो ठाउँतिर, ढुङ्गै ढुङ्गा काँडै यस्तो भएको ठाउँमा, पटक्क मन नपर्ने ठाउँमा, रुखो ठाउँमा जन्म हुन्छ भनेको थियो नि, त्यसको ठिक विपरीत अहिले यो 10 कुशल कर्म गरेकोले गर्दाखेरि चाहिँ त्यसको ठिक विपरीत राम्रो ठाउँमा आफूले चिताएको जस्तो, आफूले सोचेको जस्तो सबै कुरो राम्रो भएर आउने, यस्तो गुणले भरिएको ठाउँमा चाहिँ जन्म पाउने। केबु जेपे ढेपु नि अब पुरुषकर्ताको फल चाहिँ कस्तो पाउँदो रहेछ। गेवेले घाङ जेपा दे ङन पर फेर्ने सोनम घ्युनमे सेपा जुवाइनु। आफूले जो कुशल कर्म गरेको छ त्यो चाहिँ प्रत्यक्षमा वृद्धि भएर सुद बढेको जस्तो बढेर फैलेर गएर चाहिँ पुण्य चाहिँ लगातार रूपमा, निरन्तर रूपमा पुण्य चाहिँ कमाइ भइरहने, ब्याङ्कमा राखेको पैसाको सुद बढिराखेको जस्तो आफ्नो पुण्य चाहिँ बढिरहने। त्यसरी दोन सुम्पा थाम्चे लेखी राङसिन्दु तेन पानी। अब अपनाउनु पर्ने के अरे 10 कुशल कर्म अपनाउनु पर्नेलाई चाहिँ यतिमा बुझायो। त्यसको फलहरू अघि अकुशल कर्मको फलहरू सबै बतायो, अहिले कुशल कर्मको फलहरू पनि बतायो हो कि। र अब तेस्रोमा चाहिँ सबै कर्मको स्वभाव अनुसार चाहिँ हामीले धारण गर्नुपर्ने हो कि। यो चाहिँ के रहेछ त्यो बुझौँ। कर्मको फल चाहिँ सबैले नै भोग्नै पर्ने, धारण गर्नुपर्ने, भोग्नै पर्ने रहेछ भन्ने कुरा। दितर याकी सिपी चेमो छिन्चे ने माकी न्यालवा तेनला थुक्पा एन्चे राङ राङगी देवा द दुङ्गलगी नम डङ सामगी मे ख्यापा मिडावा सोसो न्योवा देदा थामचे क्याङ राङ राङगी ngonsakpe गेदिगी ले भासिक ले जुवाइन्ते। अब यसरी माथि यो संसारको अग्रभाग टुप्पादेखिको लिएर तल चाहिँ नर्कको फेदसम्म, यो संसारको माथि टप फ्लोरदेखि तल ग्राउन्ड फ्लोर भन्ने त भवको माथि टुप्पा, संसारको टुप्पादेखि तल नर्कको फेदसम्म चाहिँ प्राणीहरूले आफ्नो आफ्नो, अब कसैले सुख भोग्दैछ, कसैले दुःख भोग्दैछ, यो विभिन्न प्रकारले सुख दुःख अचिन्त्य रूपमा यो भोगेको चाहिँ यो प्राणीहरूको चाहिँ सबै अघि आफूले सञ्चय गरेको पाप कर्मको फल अनि पुण्य कर्मको फल, कुशल कर्मको फलले त्यो भएर आएको अरे।
यो दुःख भोगेको जति सब पाप कर्मको फल भोग्नु परेको, सुख भोगेको जति सबै आफ्नो कुशल कर्मको पुण्य कर्मको फल भोग्नु परेको, यसरी भोग्नु पर्ने संसार। दोदीले घ्यापाले ल्युचेन नामकी देदुग्ने लेनम इन पर थुपेसुङ लेनम क्याङ नाचोकला दे डोदी नाचोक जे नाचोक नम्बर ख्यामसिङ जुक लेकी डावा दिछियो सेसुङ। त कर्म शतक सूत्र भन्ने एउटा ग्रन्थमा चाहिँ लेखिएको छ अरे। यो देहधारी अब प्राणीहरूको यो सुख र दुःख भन्ने चाहिँ सबै आफ्नै कर्मको फल हो। आफ्नै कर्मको फल भोग्नु पर्यो। यो सुख पाएको पनि उसको कर्मको फल, दुःख पाएको पनि उसको कर्मको फल हो भनेर चाहिँ बुद्धले बताउनु भएको छ भनेर त्यहाँ ग्रन्थमा लेखिएको छ अरे। अनि आफ्नो विभिन्न प्रकारको कर्म, अब कोही चोरी गर्ने, कोही व्यभिचार गर्ने, कोही प्राणी हत्या गर्ने, कोही झुटा बोल्ने हो कि यस्तो विभिन्न रकम रकमको कर्म अनुसारको चाहिँ त्यही अनुसारको फल भोग्नुलाई चाहिँ विभिन्न प्रकारको जीवन धारण गर्नुपर्ने, आफ्नो विभिन्न कर्मको विभिन्न फल भोग्नुको लागि विभिन्न जीवन धारण गरेर चाहिँ यो संसार चक्रमा चाहिँ भौतारिनु पर्ने, डुलेर हिँड्नु पर्ने संसारमा। त यसरी यो कर्मको सञ्जाल चाहिँ एकदम विस्तृत छ, बुझेर साध्य छैन। कर्मको सञ्जालमा चाहिँ पर्छै पर्छ, आफूले गरेको कर्मको फल चाहिँ भोग्नै पर्छ भनेर बताउँछ। दाता तोपदाङ हाताङ नोर्दाङ लोङचे चिचङ युएक्याङ छिवे दुइला भप्पे छे देदाकले चिक्याङ जेसु मिटाङ सिंह। अब अहिले हाम्रो धन सम्पत्ति, अधिकारहरू, वैभवहरू, समृद्धिहरू के बल ताकतहरू जति नै भए तापनि जब मर्ने समय आउँछ, मर्ने समय आइपुगेपछि त्यो सबै छोडेर जानुपर्छ। त्यो जति नै धन सम्पत्ति भए पनि, बल ताकत भए पनि आफ्नो पछि पछि चाहिँ पछ्याएर जाँदैन। जाँदैन। राङ्गी छेदिर सापेले घेदी खोन राङ्गी जेसु ढङ्ने देवाङ्गी खर्वे नेरी थोमेन्दु फेन पाइन्ते। आफूले यो जीवनमा सञ्चय गरेको कर्म, अब कुशल कर्म छ कि अकुशल कर्म छ, अब पुण्य कर्म छ कि पाप कर्म छ, त्यो मात्रै हाम्रो पछि पछि पछ्याएर जान्छ अरे। अरू सबै छोडेर जानुपर्छ, अरू केही पनि लाँदैन। हो, त्यो कुशल अकुशल कर्मले चाहिँ घचेटेर चाहिँ हामीलाई कि दुर्गतिमा पुर्याउँछ कि सुगतिमा पुर्याउँछ। आफ्नो कर्म जस्तो छ त्यही अनुसारको फल भोग्नु चाहिँ जानुपर्ने हुन्छ। ग्याल्बोला दाम्पे दोले अघि बुद्धले बिम्बिसार राजालाई चाहिँ उपदेश दिनुभएको सूत्रमा पनि बताउनु भएको छ अरे। दुईके ङेन्चे ग्याल्बो ढोग्यो न लोङचुई जाँदा सेनम जेमिडाङ केबु दाग्ने गर्ने गर्डो याङ लेनी दिपमा सिन्धु जेसु डाङ सेसुङ। त्यस सूत्रमा लेखिएको छ अरे कि समय आएपछि त राजा महाराजा सबैजना जानुपर्छ, तपाईँ पनि अब जानुपर्छ समय आएपछि चाहिँ, काल आएपछि चाहिँ। त त्यसरी जाँदाखेरि चाहिँ आफ्नो धन सम्पत्ति, जहान, परिवार, शाखा, सन्तान केही पनि पछि पछि जाँदैन, पछ्याएर जाँदैन पछि पछि। अघि के अरे जहाँबाट जहाँ पुग्नु परे तापनि, जुन जन्मबाट जुन जन्ममा पुग्नु परे तापनि आफ्नो कर्मको छाया चाहिँ, आफूले गरेको कर्मको छाया चाहिँ, कर्म चाहिँ छाया जस्तो भएर पछि पछि जान्छ नि। हाम्रो छाया हामी जहाँ गयो ती छाया सँगसँगै हुन्छ नि। हो त्यो त्यति बेला अरू चाहिँ जहान, परिवार, रुपियाँ, पैसा, धन सम्पत्ति केही पनि जाँदैन, सब छोड्नु पर्छ। आफूले गरेको कर्म चाहिँ छाया जस्तो पछि पछि पछ्याएर जानुपर्छ।
छायाले चाहिँ पछ्याउनेछ भनेर चाहिँ राजालाई बिम्बिसारलाई त्यसरी उपदेश दिनुभयो। देना दाता गेदिकी ले जे पाला ठेदु दि डेबु दिदङ दिओ से मिङन क्याङ नाम्याङ छु मिगुरवर छोक्सिङ दुईला बप्पे चाहिँ राङ राङगी न्यामसुङ न्यावर गिर्ते। अब अहिले झट्टै चाहिँ यो हामीले गरेको पाप कर्मको पुण्य कर्म जो गर्छौँ हामीले कर्महरू अहिले हो कि, यसको चाहिँ झट्टै त्यति नै बेला फल चाहिँ यसको फल यो हो, यसको फल यो हो, यसरी पाएको भनेर नदेखिए तापनि त त्यसको अहिले गरेको कर्मको फल चाहिँ सकिएको हुँदैन अरे, तुरिएको हुँदैन अरे, सँगसँगै हुन्छ अरे। त जहिले चाहिँ भोग्ने समय आउँछ, अब भोग्ने साइत आएपछि चाहिँ हो त्यति बेला गरेको कर्मको फल चाहिँ आफूले भोग्नुपर्ने, भोगेर तिर्नुपर्ने। ले ग्यापले लुचिन दागी लेनमनि कल्प घेर्याङ छुमिजा छोक्सेन दुईला बापान डेबु मिदु मिनपर ग्युर सेदाम। हो त्यो कर्म शतक सूत्रमै भन्छ। अब यो शरीर धारण गरेको प्राणीहरूको आफ्नो आफ्नो कर्म चाहिँ सैकडौँ कल्प बितेर गयो भने पनि त्यो कर्मको फल चाहिँ छाया चाहिँ खेरो गएको हुँदैन, सकिएको हुँदैन अरे। जब भोग्ने समय आउँछ त्यति बेला चाहिँ त्यसको फल चाहिँ प्रत्यक्षमा परिपक्व भएर आउँछ र आफूले भोग्नुपर्ने, उपभोग गर्नु, चाख्नुपर्ने। योन्तेन रिम्पोछे ज्यूले अब गुणरत्न कोषमा बनेको छ अरे, साला तुनपुर सेकपे खादेङ्गी डिपमा रेसिक तावर मिङ्गन्याङ लुचिन दागदाङ दुडल पाङपसिन छोक्सिन दुईला बापे लापर्नन सेसुङ। गुणरत्न कोषमा अब आकाशको एकदम माथि आसमानमा उडिरहेको के अरे चिलहरूको, गिद्धहरूको छाया चाहिँ त्यति बेला देख्दैन अरे। जति माथि आसमानमा गयो उसको छाया देख्दैन अरे। तर ऊ तल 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 हुँदै जमिनको छेउमा आएपछि अथवा कहीँ ऊ बसेपछि चाहिँ घ्याप्प बसेपछि त्यसको छाया चाहिँ देखिहाल्छ अरे। तल तल जमिनको छेउमा आइपुग्यो भने छाया देखा परिहाल्छ अरे। त हो त्यस्तै यो देहधारीहरूले प्राणीले गरेको कर्मको त्यो छाया पनि उसले अहिले नभोगे तापनि उसित चाहिँ त्यो छाया रहेकै हुन्छ। जब भोग्ने समय आउँछ त्यति बेला चाहिँ त्यो कर्मको फल चाहिँ भोगेरै छाड्नुपर्ने। त्यो आकाशमा उड्ने चराको छाया नहराएको जस्तो हामीले गरेको कर्मको छाया पनि नहराउँदो रहेछ, हामीसितै रहेको हुँदो रहेछ। त्यो चाहिँ भोग्नै पर्ने त्यो गरेर। पेर्न ज्यान नामकर फुर्वा नामके इन थुनपर छिनपेछे ज्यादै डिमा मिङन पतर नाम नङयाङ डिमा मेपा मेन्ते थार गाङ्दो बाग्या डिमा दे दे नागरिलके होवातर गेदिके ले जेपा ठल्ला मिङन क्याङ थार चिक्याङ राङ्गी तेङदो मियाउले थाप्मे पाइन। अब उदाहरणको लागि भने त्यो अघि भनिहाल्यो कि आकाशमा चाहिँ अब एकदम आसमानमा चरा उडिरहेछ त एकदम आसमानमा छ भने उसको छाया चाहिँ धरतीमा देख्दैन अरे, धरतीमा देखा पर्दैन। त देखा नपरे तापनि उसको छाया चाहिँ रहेकै हुन्छ अरे, रहेको हुन्छ अरे। त जब तल धरतीमा झर्छ, नजिक धरतीको नजिकमा आउँछ, त्यति बेला कालो डल्लो त्यो चराको छाया, गिद्धको छायाहरू देखा परिहाल्छ। हो त्यस्तै हामीले गरेको कर्मको पनि अहिले फल भोगेको नदेखे तापनि कर्मको छाया देख्दैन नि हामीले, हो कि हाम्रो शरीरको मात्रै छाया देख, कर्मको छाया त देख्दैन नि। कर्मको छाया हामीले नदेखे तापनि जब भोग्ने समय आउँछ त भोगेर चाहिँ तिर्नै पर्छ। त्यही हो कर्मको छाया भनेर भन्दा। नभोगिकन त आफ्नै आफैले भोगेर नतिरिकन त उपाय नै छैन भनेर। आफूले गरेको चाहिँ अर्काले भोग्ने चाहिँ कुरै होइन, आफूले गरेको चाहिँ आफैले नै भोग्नु पर्ने।
དེར་མ་ཟད་ལས་ཉོན་གྱི་སྒྲིབ་པ་ཐམས་ཅད་སྤངས་པའི་སངས་རྒྱས་དང་དགྲ་བཅོམ་པ་རྣམས་ཀྱང་ལས་བདག་གིར་བྱེད་དགོས་ན་རང་རེ་སོ་སོ་སྐྱེ་བོ་རྣམས་ལྟ་ཡང་ཅི་སྨོས་ཏེ། अब त्यति मात्र होइन, कर्म र क्लेशको आवरणहरू पूर्ण रूपमा त्यागिसकेका बुद्ध अरहतहरू जस्तोले त आफ्नो कर्मको फल अङ्गीकार गर्नै पर्छ अरे, भोग्नै पर्छ अरे, स्वीकार गर्नै पर्छ अरे। भनेदेखि हामी त साधारण पृथकगणहरू, उनीहरूको तुलनामा त हामी त बुझुना जस्तो हो कि हामी साधारण पृथकगणले त नभोगी त कुरै छैन, जरुर भोग्नै पर्छ भनेर भन्नु। སྔོན་ཤཱཀྱའི་གྲོང་དུ་ཉན་ཐོས་ཀྱི་རྒྱལ་པོ་འཕགས་སྐྱེས་པོས་དམག་འོངས་ནས་ཤཱཀྱ་80000་བསད་པའི་ཚེ། བཅོམ་ལྡན་འདས་ཀྱིས་ཀྱང་དབུགས་དབྱུང་བ་ལ་འཁོར་རྣམས་ཀྱིས་གུས་ཤིང་ཞུས་པས། སྔོན་ཤཱཀྱ་རྣམས་ཉ་བར་གྱུར་པའི་ཚེ། ཉ་དུ་མ་བསད་ནས་ཟོས་ཤིང་། སྔོན་ཆད་ཉ་ཆེན་པོ་ངོས་བཟུང་བ་འཕྲལ་དུ་མ་བསད་པར་ཀ་བ་ལ་བཏགས་ནས་བཞག་པ། ཉ་དེ་སྐམ་ལ་བྱུང་ནས་འགྲེ་ལྡོག་ལྡོག་བྱེད་ཅིང་དེ་རྣམས་ཀྱིས་བདག་ཅག་ཉེས་པ་མེད་པར་བསད་པས། སླར་བདག་ཅག་གིས་ཀྱང་འདི་དག་ཉེས་པ་མེད་པར་གསོད་པར་བགྱི་ཅི་ཡོད་སྙམ་པས་ལས་དེ་ལ་འབྲས་བུ་ཉ་ཆེན་གཉིས་རྒྱལ་པོ་འཕགས་སྐྱེས་པོ་དང་དེའི་རྒྱལ་པོ་མ་ལ་མོ་གཉིས་སུ་སྐྱེས། ཉ་བསད་པ་རྣམས་དེ་གཉིས་ཀྱི་དམག་མིར་སྐྱེས་ཏེ་དེ་རིང་ཤཱཀྱ་རྣམས་ཁ་འཐབ་པར་བྱེད་པ་ཡིན། अघि भगवान बुद्ध आफू बसिराखेको ठाउँमा चाहिँ अब श्रावस्तीको ठाउँमा हो कि श्रावस्तीमा चाहिँ विराजमान भएको बेला चाहिँ यो के अरे विरूढक भन्ने राजाको फौजले चाहिँ अब सेनाहरू आएर चाहिँ यो शाक्यहरूको अब राज्य रहेछ, त्यहाँनिर राज्य थिएछ। त्यो 80,000को सङ्ख्यामा चाहिँ त्यो शाक्यहरूलाई चाहिँ मारेछ, अब धुलोपिठो पारेछ। हो, त्यति बेला त्यो युद्ध भएको समयमा चाहिँ अनि बुद्ध भगवानको पनि टाउको दुखेर बिसन्चो भएर बस्नुभयो अरे। अन्त अनि चेलाहरूले चाहिँ उहाँलाई सोधेछ, के कारणले यसरी टाउको दुख्यो तपाईँको भनेर सोद्धाखेरि अघि यो शाक्यहरू आज यो मर्ने शाक्यहरू चाहिँ अघि जालहारीको रूपमा जन्म भएको थियो। त्यो जालहारी हुँदाखेरि चाहिँ यिनीहरूले धेरै माछाहरू मारेर चाहिँ खाने गर्थ्यो, माछा मारेर खाने गर्थ्यो, बेच्ने गर्थ्यो। त के अरे एक दिन चाहिँ यिनीहरूले चाहिँ दुईवटा चाहिँ ठुल्ठुलो माछाहरू समातेछ। अनि त्यो ठुल्ठुलो माछाहरू समातेर चाहिँ यिनीहरूलाई त्यति नै बेला नमारेर चाहिँ अब डोरीले बाँधिवरिकन चाहिँ खम्बामा बाँधिराखेछ अरे। अन्त खम्बामा बाँधिराखेछ अरे, अब भनेपछि माछा ठुलो थिएछ। अनि त्यो माछा चाहिँ अब बिचरा पानी नपाएपछि त फेटेक फेटेक हुन्छ नि त, फत्रक फत्रक अब उफ्रिन्छ नि बिचरा। त्यो पानी नपाएर चाहिँ सुक्खामा परेर चाहिँ त्यो फेटेक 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 गरेर उफ्रिँदो रहेछ। त अनि त्यो दुईटा माछाले चाहिँ प्रार्थना गरेछ, सम्झिएछ मन मनमा कि आज हामीलाई यिनीहरूले चाहिँ केही भुल नगरिकन, हामीले केही बिगार नगरिकन पनि हामीलाई यसरी यातना दिएर चाहिँ हामीलाई मार्दैछ, मार्दैछ र भविष्यमा पनि हामी चाहिँ अब के अरे यिनीहरूलाई चाहिँ केही यिनीहरूले गल्ती नगरिकन, बिगार नगरिकन पनि यिनीहरूलाई चाहिँ निर्दोषहरूलाई यसरी मार्नु पाओस्, यिनीहरूलाई सबलाई खतम गर्नु पाओस् भनेर चाहिँ त्यो दुईटा माछाले चाहिँ मलम गरेछ, प्रार्थना गरेछ, सम्झेछ मनमा। अनि त्यो कर्मको फलले गर्दाखेरि चाहिँ अनि त्यो ठुलो माछा दुईटा चाहिँ एउटा विरूढक राजा भएर अनि अर्को चाहिँ उसको मातृयत भन्ने के अरे यो सेनापति भएर जन्म भएछ। अनि त्यो दिनमा मारेको त्यो जालहारीहरूले मारेको माछा चाहिँ सबै त्यो दुईजनाको फौज भएर सेना भएर जन्मिएछ। सेना भएर चाहिँ अनि त्यसरी आज चाहिँ के अरे यो शाक्यहरूलाई चाहिँ के अरे संहार गरेको, खतम पारेको, आज यस्तो भुर्कुट पारेको चाहिँ त्यो कारणले गर्दा हो भनेर बुद्ध भगवानले भन्नुभयो। ང་དེའི་ཚེ་ཉ་བའི་ཁྱེའུར་སྐྱེས་པ་ཉ་ཆེན་ངའི་རྐང་ལ་ཆུང་བའི་ཟུག་རྔུ་མི་བཟོད་པར་འདྲེ་ལྡོག་མཛད་པ་ལ་བརྟེན་ནས་གས་པའི་ལས་དེ་དེ་རིང་དབུགས་དབྱུང་བ་ཡིན། ངས་ཡོན་ཏན་གྱི་ཆོས་འདི་ལྟ་བུ་ད་ཐོབ་མེད་ན་འཕགས་སྐྱེས་པོའི་དཔུང་གིས་དེ་རིང་གསོད་པར་འགྱུར་བ་ཡིན་གསུངས། अनि बुद्ध भगवानले भन्नु अरे, म चाहिँ त्यति बेला त्यो जालहारीहरूको चाहिँ छोरा भएर जन्मेको थिएँ। त्यो छोरा भएर जन्मेको थिएँ। अनि त्यो दुईटा माछा चाहिँ अब बिचरा त्यो कष्ट झेल्नु नसकेर पानी नपाएर फेट्याक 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 भएर उफ्रेको देख्दाखेरि चाहिँ, छटपटिँदाखेरि चाहिँ म रमाएर खुब हाँसेको थिएँ, हाँसेको थिएँ, रमाएको थिएँ। हो, त्यो हाँसेको पापले गर्दा, रमाएको पापले चाहिँ आज मेरो टाउको दुखेको। मैले आज यसरी धर्मको गुण, 32 लक्षण, 80 अनुव्यञ्जनको यस्तो गुण चाहिँ मैले प्राप्त नगर्नु हो भनेदेखि चाहिँ हो त्यो के अरे शाक्यहरूको यो विरूढको फौजले चाहिँ, सेनाले चाहिँ आज मलाई पनि मार्ने थियो। तर आज मेरो चाहिँ यो खालको गुण पाएकोले चाहिँ आज मेरो टाउको दुखेर मात्रै त्यो दोष मेटिएर गएको भनेर भन्नुभयो। དེ་བཞིན་དུ་སྔོན་བཅོམ་ལྡན་འདས་བྱང་ཆུབ་སེམས་དཔར་གྱུར་པ་ན་མི་ནག་མདུང་ཐུང་ཅན་བསད་པའི་ལས་ཀྱི་འབྲས་བུ་ཞབས་ལ་སེང་ལྡེང་གི་ཆལ་པ་དང་། त्यस्तै प्रकारले अब बुद्ध भगवान चाहिँ अघि बोधिसत्वको जन्म पाएको र बुद्ध नभइकन, बुद्ध हुनुभन्दा अघिल्लो जन्मतिर चाहिँ एक जन्ममा चाहिँ बोधिसत्व हुँदाखेरि चाहिँ एउटा मिनक धुङथुङचेन भन्ने, यसको कथा भोलि पर्सि तल आउँछ। हो, त्यो मिनक धुङथुङचेन भन्ने के अरे भालावाला कालो मान्छे अरे, हो, त्यो डाकु हो। त्यो डाकुलाई मारेको पापले चाहिँ, त्यसको फलले चाहिँ बुद्धको खुट्टामा चाहिँ यो खयरको छेस्का पसेर चाहिँ खुट्टा दुखेको, अब खयरको छेस्का पसेको, चोइटा पसेको, त्यो पापीलाई, डाकुलाई मारेको पापले गर्दाखेरि। བཅོམ་ལྡན་འདས་ཀྱི་ཉན་ཐོས་སྒྱུ་འཕྲུལ་ཅན་རྣམས་ཀྱི་མཆོག་འཕགས་པ་མོའུ་འགལ་གྱི་བུ་ཡང་ལས་ཀྱི་དབང་གིས་ཀུན་ཏུ་རྒྱུ་རྣམས་ཀྱིས་བཀྲོངས་པ་ཡིན་ཏེ། जस्तै बुद्ध भगवानको एकदमै ऋद्धिवान चेलाहरू मध्येमा चाहिँ सबभन्दा उत्तम चेला चाहिँ के अरे महामौद्गल्यायन भन्ने हो, महामौद्गल्यायन भन्छ। उहाँले पनि आफ्नो कर्मको फलले गर्दाखेरि चाहिँ, आफ्नो कर्मको फल भोग्नु परेकोले गर्दाखेरि चाहिँ यो परिव्राजकहरू, दुश्मनहरू, शत्रुहरू, अब अर्को धर्मको, अब नै दुष्ट धर्मको त्यो परिव्राजकहरूले चाहिँ, सन्तहरूले नै उसलाई कुटेर मारेको थियो अरे। आफ्नो कर्मको फल भोग्नु परेको थियो त्यति बेला, कुटाइ खाएर शत्रुको हातमा मर्नु परेको थियो। དེ་ཡང་འཕགས་པ་ཤཱ་རིའི་བུ་དང་མོའུ་འགལ་གྱི་བུ་ཆེན་པོ་གཉིས་དུས་དང་དུས་སུ་དམྱལ་བ་དང་ཡི་དྭགས་ལ་སོགས་པའི་མགྲོན་དུ་བྱོན་ནས་སེམས་ཅན་གྱི་དོན་བྱེད་པ་ལས། यसरी बुद्धको उत्तम शिष्यहरू सारिपुत्र अनि महामौद्गल्यायन, उहाँहरू चाहिँ कोही कोही बेला समय समयमा चाहिँ प्रेतलोकमा, नर्कलोकमा गएर चाहिँ त्यहाँको प्राणीहरूको चाहिँ उद्धार गर्ने कामहरू गर्नुहुन्थ्यो अरे। ཉིན་གཅིག་དམྱལ་བའི་ཡུལ་དུ་བྱོན་པས་དེ་ན་མུ་སྟེགས་ཀྱི་སྟོན་པ་འོད་སྲུང་འཇོག་བྱེད་ཤི་བ་དམྱལ་བར་སྐྱེས་ནས་སྡུག་བསྔལ་གྱི་རྣམ་གྲངས་མང་པོ་མྱོང་གིན་འདུག་པ་དེ་ན་རེ། སྐྱེས་བུ་དམ་པ་ཁྱེད་ངེད་མིའི་ཡུལ་དུ་སླར་བྱོན་ན། ཁོ་བོའི་སློབ་མ་རྣམས་ལ་ཁྱེད་ཀྱིས་སྟོན་པ་འོད་སྲུང་འཇོག་བྱེད་དམྱལ་བར་སྐྱེས་པ་དེ་ན་རེ། ཀུན་ཏུ་རྒྱུ་ལ་དགེ་སྦྱོང་མེད། དགེ་སྦྱོང་ཤཱཀྱ་རྣམས་ན་ཡོད། རང་རེ་རྣམས་ཀྱི་ཆོས་ལུགས་འདི་ཕྱིན་ཅི་ལོག་ཏུ་འདུག་པས་ཁྱེད་རྣམས་ཀྱིས་རང་གི་ཆོས་ལུགས་འདི་སྤོངས་ལ། ཤཱཀྱའི་སྲས་ཀྱི་རྗེས་སུ་སློབས་ཤིག། ཁྱད་པར།
एकचोटि त्यो दुईजना सारीपुत्र र महामोग्गलायन नर्क लोकमा भ्रमण गर्नु जानुभएछ। त जाँदाखेरि त्यहाँनिर अब यो परिव्राजक तीर्थिकहरूको चाहिँ अब शास्ता भनौँ न, अब गुरु चाहिँ पूर्ण कश्यप भन्ने चाहिँ नर्कमा चाहिँ अब जन्म भएर चाहिँ दुःख भोगिराखेको रहेछ, अचिन्त्य दुःख भोगिराखेको। त त्यहाँ त्यसरी उनीहरू पुग्दाखेरि चाहिँ उनीहरूलाई भनेछ त्यो दुईजनालाई कि ए सत्पुरुषहरू, तपाईँहरू चाहिँ यहाँबाट मनुष्य लोकमा फर्केर जानुभयो भनेदेखि चाहिँ मेरो चेलाबालाहरूलाई चाहिँ सम्झाइदिनुहोस्, तिमीहरूको गुरु चाहिँ अब हेसुङ चोक्जे चाहिँ यति बेला नर्कमा जन्म लिएर चाहिँ यसरी असङ्ख्य दुःख भोगिराखेको छ। त उहाँले खबर पठाएको छ। त यो परिव्राजकहरूमा चाहिँ अब मुक्ति पाउने शिक्षा धर्म केही पनि छैन अरे, श्रमण छैन अरे। अनि त्यो श्रमण चाहिँ मुक्ति पाउने शिक्षा ज्ञान चाहिँ शाक्यहरूमा चाहिँ छ अरे भनेर भनिदिनु। त शाक्यमा रहेछ। त हाम्रो अब यो धर्म सिद्धान्तमा धर्म दर्शन चाहिँ उल्टा भएकोले गर्दाखेरि तिमीहरूले चाहिँ त्यो उल्टा दर्शनलाई चाहिँ परित्याग गरेर चाहिँ अब शाक्यमुनि बुद्धको शरणमा परेर चाहिँ उसको अनुसरण गरेर चाहिँ उनको शिक्षा हासिल गर्नु अरे भनेर भनिदिनु भनेर भनेको छ। खेपर खोवे रुबुला छोतेन जेने देर खे नमकी छोपा जेपे चे खोवे तेङ्दो च्याक्से कि छार बापर धुपे देतर माझे सुङसी सेर। विशेष गरेर अब उसको मेरो यो हाडहरूलाई अस्थि धातुहरूलाई चाहिँ त्यो स्तूपाको रूप दिएर चाहिँ उनीहरूले पूजा अर्चना गर्दा त्यहाँ फुल अक्षताहरू छर्दा ओर्दाखेरि चाहिँ पूजा गर्दा चाहिँ म माथि चाहिँ फलामको त्यो आगो धपधप बलिराखेको चाहिँ त्यो झिल्काहरू झरेर टुक्राहरू फलामको टुक्राहरू धपधप बलेको झरेर चाहिँ मलाई हुनसम्मको दुःख खप्नुपर्छ। त त्यसरी त्यो स्तूपालाई चाहिँ पूजा गर्ने हो भने त्यो अक्षता फुलहरू छर्ने कामहरू नगर्नु अरे भनेर भनिदिनुहोस् भनेर भन्छ। देशोक जुङने मियोदु जोन्ने स्यारिबु ngawar फेफे मोतेक नामला देके सोङक्याङ लेटे मेपे मोतेक नामकी मागो। अनि उनीहरू दुईजना त्यहाँ नर्कको भ्रमण सकेर फर्किनु भयो मनुष्य लोकमा। आएपछि चाहिँ सारीपुत्र चाहिँ पहिला आइपुग्नु भएछ। त सारीपुत्र पहिला आइपुगेर चाहिँ हो त्यो परिव्राजकहरूलाई गएर चाहिँ हो त्यो हेसुङ जोग्जेले पठाएको खबर चाहिँ भनिदिएछ। त भन्दाखेरि चाहिँ उसको चाहिँ अब कर्मको फल भोग्नु नपरेको, आइ नपुगेको भोग्नुपर्ने समय, त्यो कारणले गर्दा तिनीहरूलाई त्यो भनेको उनीहरूले बुझेन भनेर कान ठाडै लगाएन अरे। यस्तो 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 भनेको छ, ल तलबाट खबर पठाएको छ भन्दा उनीहरूले कान ठाडै लगाएन अरे। मौ घेकी बु जेने ज्योन्ते सारी बुला खेकी हेसुङ जोग्जे कि ठिन मेसम सोङबाला खोवे मेक्याङ च्याङ मेजेरबर दोसुङ। अनि पछिबाट महामौद्गल्यायन आइवरिकन सारीपुत्रलाई सोध्नु भएछ, तिमीले चाहिँ त्यो हेसुङ जोग्जेले तलबाट नर्कबाट पठाएको खबर भनिदियो भनेर सोधेछ। भनेको भनेन भन्दाखेरि सारीपुत्रले मैले भन्नु त भन्ने, तर उनीहरूले त केही जवाबै दिएन, केही उयो के अरे कुरा सिरियसली लिएन, त्यो कुराहरू केही जवाबै दिएन भनेर। मौ गेगु बे माथे पर धुपे नि मौ सोने जोन ते जोग्जे के ठिनकुर वा नम सोङबे मोतिक मनम ठुते दिर राङशाला खासेरवे माचे दाचे के तेनबा लयं कुर्पा दे पर दुबे दि छोमसे सेन दोङ दोङ ते कोले ताम्बो सिन्दो चोमने ताम। अनि महामौद्गल्यायनको पालो चाहिँ यिनीहरूले सुनेन होला, तिमीले भनेको चाहिँ यिनीहरूले सुनेन होला, म भन्नु पर्यो त्यो खबर फेरि भनेर गएछ। गएर सुनाइदिएछ, तिमीहरूको गुरुले चाहिँ तलबाट यस्तो यस्तो खबर पठाएको छ।
भनेर भन्दाखेरि तिनीहरू सबजना त्यो परिव्राजकहरू रिसाएर, जोग्जेको चेलाहरू सब रिसाएर चाहिँ यिनीहरूले त हामीलाई त के अरे हामीलाई आरोप लाउनु, हामीलाई नराम्रो गर्नु मात्रै, निन्दा गर्नु मात्रै, हाम्रो गुरुसम्मलाई पनि बाँकी नछोड्दैछ, गुरुलाई पनि यस्तो यस्तो आरोप लाउँदो रहेछ यिनीहरू, यसलाई छोड्नु हुँदैन, यिनलाई मार्नुपर्छ, सालालाई ठोक्नुपर्छ भनेर चाहिँ सबजना मिलेर कुट्न थालेछ उसलाई, धुलाई गर्यो महामौद्गल्यायनलाई। अब जिउ चाहिँ अब अलस तस हल्न चाल अब होइन्जेल अब कुट्यो। ङोन्चे इन खोङकुन्तु ग्यो देदाके तुङदु योपा ताची सिपा सुम्पो दि छोक्याङ खोङ्गी पापु चेमो चम्याङ गुल मिनेपा इन्क्याङ दे देसो नि नार्जेकी लेके नन्पे जुवा चम्याङ माडेन ठुल्पा ताइङ ची मेसे सुङतेन। अब अघि हो भनेदेखि त उसलाई त्यो कुन्तुग्युको त्यो परिव्राजकहरूले कुट्नु र पिट्नु त्यस्तो हालत भन्जेल कुट्नु पिट्नु त परै जाओस्, यो त्रिसहस्र लोकको सबै प्राणीहरू एक धुल हुँदाखेरि पनि उसको एउटा रौँ पनि हल्लाउनु नसक्ने अरे, त्यस्तो खालको ऋद्धि शक्ति भएको। अब ऋद्धि शक्तिमा चाहिँ श्रेष्ठ सर्वोत्तम बुद्धको चेला। अन्त अघि पछि भएदेखि चाहिँ त्यस्तो अब त्रिसहस्रको सबै भेला हुँदा उसको एउटा रौँ पनि हल्लाउन नसक्ने त्यस्तो ऋद्धि शक्ति भए तापनि अब त्यति बेला चाहिँ उसको आफ्नो अघिको कर्मको फल भोग्नुपर्ने समय आएकोले गर्दाखेरि चाहिँ उसले छल्नु झुक्याउनु त परे जाऊ, जिउ चलमल पनि गर्नु नसक्ने गरेर कुटाइ खानु पर्यो। जिउ चलाउनुसम्म पनि सकेन उसले, कुटाइ खाएको खाएको। राङसिङनी मी फलपछि त खेमे पर्क्यो, अरू साधारण मान्छे जस्तो भएर कुटाइ खाएको खाएको हो, त्यो कर्मको फल भोग्नु परेकोले गर्दा। देश छेगेकी टिने खुर्ते ग्याल्जे छल्दो हुने डोक्पो शिवा थोपा याङ मिजाना थोङवा ताची सेस हुने डाचम्बा मङ्पु तङ लेन्तु कु ङ्याङले दे दे ठल मौ गेगु बोया ङ्याङले दे पर के बाइन। अनि त्यहाँदेखि त्यो दुःखको खबर अब एकान दुई कान सारीपुत्रको कानमा पुग्यो। पुगेपछि ऊ दुखी भएर आइवरिकन अनि उसलाई आफ्नो यो चिवरमा चाहिँ अब छेगेमा चाहिँ लपेटिवरिकन चाहिँ बोकेर लग्यो यो जेतवन भन्ने ठाउँमा हो कि। त जेतवनमा लगेर उनीहरूको विश्राम गर्ने, आराम गर्ने, सङ्घ आराम भन्छ, त्यहाँनिर लगेर अब हेऱ्यो हालत खराब छ, अब बाँच्दैन, बाँच्नेवाला छैन, अब त्यस्तो त कुटाइ खाएको छ। अन्त सारीपुत्रको मनमा मैले मेरो आफ्नो प्रिय मित्र मरेको सुन्नु त म सक्दिनँ भनेदेखि आँखैको अगाडि चाहिँ मैले कसरी हेर्नु, त्योभन्दा चाहिँ पहिला मै मर्नु पर्यो भनेर। अनि उसित अरू पनि अर्हतहरू सबै साथ दिनेहरू तपाईँ सँगसँगै हामी उस महामौद्गल्यायन मरेको हामी हेर्नु सक्दैन भन्नेहरू सबै त्यति नै बेला ध्यानको माध्यमबाट चाहिँ परिनिर्वाण भएर सबैजना निर्वाण प्राप्त गरे। अनि सारीपुत्रले निर्वाण प्राप्त गरेपछि केही क्षणमा हो त्यो महामौद्गल्यायनले पनि प्राणत्याग गरेर परिनिर्वाण भएको थियो। याङ ङोन खाचे गेलोङ रावाती सेजावा ङोन्से दाङ जुठुल थोपा लोमा मङ्पो बासिक नाक्सेपना छेगर मुर्मिक चिक छेचिङ रेचमना दे। अघि एकजना काश्मीरी प्रदेशको काश्मीरी जातिकै एकजना गेलोङ रहेछ, भिक्षु रहेछ, रावती भन्ने भिक्षु थिएछ। एकदम अभिज्ञाहरूले ऋद्धि शक्तिहरूले सम्पन्न भएको, शक्ति सम्पन्न, ज्ञान सम्पन्न गेलोङ थिएछ, धेरै चेलाहरू भएको। र एक दिन चाहिँ उनी जङ्गलमा चाहिँ आफ्नो लाउने यो धर्म वस्त्र चाहिँ अब रङ्गाएर अब त्यो पानी उमाल्यो, लुगा हाल्यो, त्यहाँ रङ हालेर चाहिँ अनि त्यो पानी रङ्गिन पानी उमाल्यो अरे, अन्त त्यहाँ चाहिँ लुगा हालेर चाहिँ त्यो रङ्गाउने चलन थिएछ।
त त्यसरी लाउनु पर्थेछ। अहिले पो रेडिमेड लुगाहरू आउँछ रङ्गिएको हो कि, त्यति बेला त्यसो गरेर लुगा रङ्गाउनु पर्छ। त जङ्गलमा बसेर पानी उमालेर त्यो लुगा रङ्गाउँदै थिएछ। देदाङ नेवे खिम्दा छिगे बेउ तोर्ने चल्दो छिन्पे नक्सेप न धुवा चिक धुने देतावर छिन्पे गेलोङ सिक मे तोङ्गिन दु खेची जे पाइन जेबे छेके छेपाइन सेर। अनि त्यति बेला त्यही जङ्गलको छेउको गाउँको चाहिँ एकजना मान्छेको चाहिँ गाईको के अरे बाछा हराएछ। त बाछा हराएछ, अनि त्यहाँदेखि खोज्दै आएछ। खोज्दै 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 आउँदाखेरि चाहिँ भरे जङ्गलमा पुग्यो। जङ्गलमा पुग्दा जङ्गलमा धुवाँ आउँदै गरेको देख्यो। त धुवाँ आउँदै गरेको देख्दाखेरि चाहिँ त्यहाँ पो हेर्नु जानु पर्यो, के हो त्यहाँनिर के को धुवाँ आएको भनेर जाँदाखेरि त भरे त त्यो गेलोङ एकजना भिक्षु मान्छे आगो फुकिरहेछ। अनि छेउमा गएर तपाईँले के गर्नुभएको, के गर्नुहुँदैछ भनेर सोद्धाखेरि म त यहाँ लुगा रङ्गाएर बसेको, लुगा पो रङ्गाउँदैछु भनेर भनेछ। उसलाई मनमा डाउट लागेर चाहिँ, शङ्का लागेर चाहिँ त्यो भाँडाको ढकनी उगारेर हेर्छ। ढकनी उगारेर हेर्दा त त्यहाँ त मासु हड्डी पो उमाल्दै गरेको देखेछ, मासु हड्डी देखेछ त्यहाँ। फेरि उसले पनि त्यो गेलोङले पनि हेर्दाखेरि मासु हड्डी नै देखेछ। खोङ राङ्गी क्याङ स्यारु थोङ, उसले पनि मासु हड्डी नै उम्लिँदै गरेको देख्यो त्यहाँनिर। देर खोङ ठिने ग्याल्पोला ते दे दि धागी बेउ क्युपे छेपा छुची जेपे ग्याल्पो ते तोङदु चुक। अनि उसको पालो समातेर चाहिँ लगेछ। समातेर लगेर राजाकोमा लगेर राजालाई यसले चाहिँ मेरो एउटा गाई चोरेर चाहिँ लगेर मारेछ, गाई मारेछ र यसलाई चाहिँ दण्ड दिया जाओस् भनेर राजालाई बिन्ती गरेछ। अनि राजाको पालो पनि त्यो गेलोङलाई कारागारमा हालिदियो, अब कैदमा हालिदियो, जेलमा हालिदियो। देने स्यागा न खोए वा राङ्गी बेउ ङेने गेलोङ ते बेउ क्युपर मिदाबे तोङमर सिवा फुइनयाङ ग्याल्बो येङने दावा डुक्तु तोङवा माचु। अनि भरे अलिक दिनपछि त त्यो मान्छेले भरे गाई त जङ्गलमा भेटाएछ अरे, आफ्नो गाई भेटाएछ अरे। त्यति बेला पो बिचरा उसलाई मैले त बहुत ठुलो गल्ती गरेछु भनेर चाहिँ राजालाई आएर बिन्ती गरेछ। यो गेलोङले चाहिँ चोरेको होइन रहेछ, मेरो गाई चाहिँ पाएँ, उसलाई चाहिँ त्यहाँबाट छोडिदिनुहोस्, अब मुक्त गरिदिनुहोस् भनेर बिन्ती त चढाएछ। राजाले चाहिँ भुलि पठाएछ। भुलि पठाएर थुनेको थुनेको घरमा 6 महिना बितेर गएछ। देर खोङ राङ्गी लोमा जुठो थोपा माङपो हेपा नामखाने फुर्ते ग्याल्पो ढुङदो होङ्ने गेलोङ दि याङ दाक पासिक लाक्पा तोङवा सियो सिवे। अनि 6 महिना पश्चात चाहिँ उहाँको त्यो गेलोङको चाहिँ चेलाहरू चाहिँ ऋद्धि शक्तिले सम्पन्न भएको चेलाहरू चाहिँ आकाश मार्गबाट उडेर आइकन राजाकोमा समक्षमा गएर चाहिँ बिन्ती गरेछ। उहाँ गेलोङ चाहिँ, उहाँ भिक्षु चाहिँ एकदम निर्दोष हुनुहुन्छ, एकदम विशुद्ध, बहुत ठुलो गुरु हाम्रो, उहाँ चाहिँ निर्दोष हुनुहुन्छ, त्यो निर्दोष गुरुलाई चाहिँ तपाईँले छोडिदिनुपर्छ, छोडिदिनुहोस् भनेर बिन्ती गरेछ। ग्याल्पो गेलोङ तोङदु जुनपे गेलोङ हो ग्याल्वा सिने सिन्तु घेदे ङे च्यावा ते घ्याङ दिक्छेम्पो साक्दु सुबे मेकन ङाराङ्गी लेन पाइन सुङ। त्यति बेलाको राजा त तर्सिएर त्यहाँदेखि त्यो गेलोङलाई छोड्नुको लागि त्यहाँ जाँदाखेरि त बिचरा त्यो गेलोङ मान्छे त दुःख पाएर अब एकदम विह्वल अवस्थामा पुगेछ अरे, साह्रो सिरियस भइराखेको रहेछ अरे। अनि त्यति बेला राजा चाहिँ पस्ताएर चाहिँ अब के अरे माफ मागेछ, मलाई माफ गरिदिनुहोस्, मैले बहुत ठुलो पाप गरेँ, तपाईँलाई यसरी नछोडेर मैले भुलि पठाएछु, मैले बहुत ठुलो अपराध कर्म गरेँ भन्दाखेरि चाहिँ अन्त उहाँ गेलोङले चाहिँ अपराध तपाईँले गरेको होइन, अपराध चाहिँ मैले गरेको, आज मैले गरेको पापको फल भोगेको भनेर भन्यो अरे गेलोङले। लेचिटा sak shupe. अनि राजाले तपाईँले त्यस्तो के अपराध कर्म गर्नुभएर आज यसरी भोग्नु भएको त भनेर सोद्धाखेरि ङन कुनपो सितु के ढे दुई बेहोसिक के पा दापे देने नक्सेप्न रङ साङ्गेसिक न्याम्पर स्या धुपे धिन्दु क्युर्ने ड्रेपे ते रङ साङ्गे ठेने स्याक डुक दोङदु चुक दे नमिनगे केवा माङपोर ङेन्सोङगे दुङल न्योङ छेदिरिया दुङल न्योङवा दि नमिनगे थामा इन्सुङ। अनि गेलोङले भन्न थाल्यो, म अघि एक जन्ममा चाहिँ चोरको जन्म भएर जन्मेको थिएँ, चोर भएर जन्मेको थिएँ। त्यति बेला चाहिँ एक दिन चाहिँ गाउँको एउटा के अरे गाई चोरेको थियो। गाई चोरेर भाग्दै गर्दाखेरि चाहिँ लाँदै गर्दा त्यो धनीले थाहा पाएर मलाई खेद्दै आयो। खेद्दै आएकोले गर्दाखेरि चाहिँ भाग्दा भाग्दा जङ्गलमा एकजना प्रत्येक बुद्ध चाहिँ ध्यान गरेर बसिराखेको रहेछ। उसको अगाडिपछि त्यो गाई छोडिराखेर चाहिँ म भागेँ। भरे पछि पछि आएर त्यो गाईको धनी आएर यसले चोरेको रहेछ भनेर त्यो प्रत्येक बुद्धलाई चाहिँ लगेर 6 दिनसम्म चाहिँ थुनेर राखेको थियो। त्यो थुनेर राखेको हो, यो उसलाई चाहिँ सजाय दिलाएको, म चाहिँ जोगिएको त्यो कर्मले, पापको फलले चाहिँ, त्यो विपकको फलले चाहिँ मैले अनेकौँ जन्मसम्म दुर्गतिको जन्म पाएर दुःख भोगेँ। दुःख भोगेर आज यहाँ यस्तो जन्म पाएर पनि आज यो दुःख भोग्दैछु। त यो चाहिँ मेरो त्यो पापको चाहिँ यो अन्तिम दुःख हो यो। अब यो सकेपछि चाहिँ मेरो त्यो पाप चाहिँ सबै सफा भएर जान्छ भनेर चाहिँ राजालाई भन्नु पर्यो गेलोङले। དེ་བཞིན་དུ་རྒྱ་གར་དུ་རྒྱལ་པོ་བདེ་སྤྱོད་ཀྱི་བུ་ལ་མི་ཟ་འོག་གི་གོས་སུ་མེད་པ་ཞིག་བྱིན་པས་བུས་ངས་འདི་ད་དུང་མི་གྱོན། ང་རྒྱལ་སྲིད་ཐོབ་པའི་དུས སུ་གྱོན་པ་ཡིན་ཟེར། अनि त्यस्तै प्रकारले के अरे भारतको अब यो सातवाहन भन्ने राजा, दक्षिण भारतको सातवाहन भन्ने राजाको चाहिँ छोरालाई चाहिँ उसको आमाले यो काश्मीरी लुगाको एकदमै राम्रो महँगो लुगाको चाहिँ यो गाउन, त्यो परिधान चाहिँ सिलाइओरिकन छोरालाई दियो अरे, लु लगायो, तँलाई राम्रो सुहाउँछ भनेर लुगा लगाएर सिलाएर दियो अरे छोरालाई। अनि छोराले भनेछ, अहिले म यो लाउँदिनँ, जुन दिन म राज सिंहासनमा बस्छु, राज सिंहासनमा बसेको बेला राजगद्दीमा बसेको दिन मात्रै लाउँछु यो लुगा, अहिले राख्छु भनेर आमालाई भनेको थियो। मे ཁྱོད་ཀྱིས་རྒྱལ་སྲིད་ཐོབ་པའི་དུས་མེད། རྒྱལ་པོ་འདི་ནས་བུས་རྒྱལ་སྲིད་ཐོབ་པ་ཡིན་པ་ལ། ཁྱེད་ཀྱི་ཡབ་སློབ་དཔོན་ཀླུ་སྒྲུབ་དང་སྐུ་སྲོག་གཅིག་ཡིན་པས་ཀླུ་སྒྲུབ་མ་གྲོངས་བར་མི་བཏང་། ཀླུ་སྒྲུབ་ཁྱེད་ལ་དབང་བ་ཡིན་པས་ཟླ་བའི་དུས་མེད། अनि आमाको पालो भनेछ, तेरो त्यो राजगद्दीमा बस्ने त्यो मौकै छैन, तेरो चान्सै छैन, मौकै छैन, अवसरै छैन भनेर भन्यो। अब जसको पनि राजा मरेपछि मात्रै राजकुमारले राजगद्दी पाउँछ, छोरा बस्नु पाउँछ, राजा नमरेसम्म राजगद्दी पाउँदैन। अब तेरो बाउ चाहिँ राजा त हो, तर के अरे आचार्य नागार्जुनसित चाहिँ उसको प्राण चाहिँ एउटै प्राण दिएको छ। त उसको प्राण र तेरो बाउको प्राण चाहिँ एउटै अब जोडिएको कारणले गर्दाखेरि चाहिँ जबसम्म नागार्जुन मर्दैन तबसम्म तेरो बाउ मर्दैन। त नागार्जुन फेरि आफ्नो आयुलाई चाहिँ अधीनमा ल्याउनु सक्ने त्यस्तो शक्ति सम्पन्न हो, ऋद्धि सम्पन्न हो। आफ्नो आयुलाई चाहिँ उनले अधीन अब गरिसकेको छ। त्यो कारणले नागार्जुन मर्ने कुरै आएन। त नागार्जुन मरेन, तेरो बाउ पनि मर्दैन। बाउ नमरेपछि तेरो राजगद्दी बस्ने कुरा आएन भनेर भनिदिएछ। དེས་ན་ཁྱོད་ཀྱི་ཕུ་བོ་དུ་མ་ཡང་རྒྱལ་སྲིད་མ་ཐོབ་པར་བསྡད་པ་ཡིན་ཟེར་བས་བུས་དེ་ལ་ཐག་ཆོད་ཟེར་བ་མ་ན་རེ། སློབ་དཔོན་ཀླུ་སྒྲུབ་བྱང་ཆུབ་སེམས་དཔའ་ཡིན་པས་དབུ་བླངས་ན་སྦྱིན་བྱེད། དེ་ལས་ཐབས་གཞན་མེད་ཟེར།
अनि त्यहाँदेखि त्यसैले अब तेरो दाजुहरू पनि थुप्रोजना चाहिँ यसरी राजगद्दी बस्नु नपाएर चाहिँ हो कि राज सिंहासनमा बस्नु नपाएर निर्वाण भएर गइसक्यो, मरेर गइसक्यो तेरो दाजुहरू पनि। तेरो पनि त्यही हो, त्यो राजगद्दीमा बस्ने चाहिँ अब सपना नदेखे पनि हुन्छ भनेर भनिदियो। अनि छोराले सोधेछ, होइन यसको केही उपाय त छ होला नि, राजगद्दीमा बस्नु पाउने उपायहरू केही छ कि छैन भनेर आमा चाहिँलाई सोधेछ। सोद्धाखेरि आमा चाहिँले फेरि छोरालाई भन्यो, अब आचार्य नागार्जुन चाहिँ अब बोधिसत्व हुनुहुन्छ, उहाँ साधारण मान्छे होइन, बोधिसत्व हुनुहुन्छ। त उहाँलाई चाहिँ अब शिर माग्यो भने शिर दिनु सक्छ, दिने सम्भावना चाहिँ छ। दान मागेको चिज उहाँले दिँदिनँ भन्ने चाहिँ कुरा आउँदैन, दान मागेपछि अवश्य दिनुपर्छ। त उहाँ बोधिसत्व भएकोले गर्दा उहाँलाई त्यो शिरको चाहिँ दान माग्यो भने उहाँले दिनु सक्छ, अरू त उपाय छैन त्यस भनेर आमा चाहिँले भन्दैन। भि लुडुकी ढुङ्दु छिने उलाङपे छेला खेरसुङ केराली तोग्ने गुल्ला चिसम घ्याप क्याङ भर्नाङला युग पातल सोङ्ने माछे। अनि छोरा चाहिँ पालो आइडिया पाइहाल्यो, त्यहाँदेखि गएछ लुडुकको नागार्जुनको अगाडि समक्षमा गएर चाहिँ लु मलाई तपाईँको शिर चाहियो, शिर दान गर्नु पर्यो मलाई भनेर सिधै राखेछ कुरा। अब नागार्जुनको पालो पनि काठ लैजाऊ भनेर भनिदिएछ, सिधै काठ लैजाऊ। उसको पालो तरवार निकालेर प्वाट्टै हान्छ अरे, हावामा हेर्काएको जस्तो भन्छ, काटिँदैन टाउको। फेरि हेर्काउँछ छिन्ने हिसाबले तरवार त पार हुन्छ, टाउको काटिँदैन। कतिखेप त्यसो गरेर काटिँदैन। दे लपनगी सालने ने छुन ग्यापे नामिन छेरब नागे घोङने ज्याङ छरवा इनपे नाला छुनगी मिछे चाकुस्या तुवे दुई भू सेपे नामिन ज्याङ माचरवे कुस्या ग्योप्ताङ छेसुङ कुस्या तुइने ग्यापे उसाला टुल्ते नानी दिने देवाचेन्दु डो छिने लुइदी लायो जुपर सेसुङने लुडु शिव सेक पाइन। अनि त्यहाँदेखि चाहिँ तरवारले काट्छ, काटिँदैन, हावामा हेर्काएको जस्तो मात्रै हुन्छ। अनि नागार्जुनले नै उहाँ आचार्यले नै भन्नुभयो अरे, मैले चाहिँ यो हतियारले काटिने यो विपाकको फल चाहिँ 500 जन्म अगाडि नै मैले यो सफा गरिसकेको, त्यो कारणले मलाई हतियारले चाहिँ मार्नु सक्दैन, काट्नु सक्दैन, काटिँदैन हतियारले मलाई भनेर भन्नुभयो अरे। मैले अघि एक जन्ममा चाहिँ यो कुश काट्दाखेरि चाहिँ, कुशको घाँस काट्दाखेरि चाहिँ किरा मारेको पाप चाहिँ अहिलेसम्म मैले सफा गर्नु सकेको छुइनँ, प्रायश्चित भइसकेको छैन। त्यो कारणले कुश काटेर ल्याउनु अनि त्यहाँदेखि काट्नु भनेर नागार्जुनले आइडिया बताइदिनु भएछ। अनि उसको पालो गएर कुश चुडाइवरिकन ल्याएछ। भरे कुशले पो यसो हेर्काउँदा, अघि तरवारले काट्दा नकाटिएको टाउको त कुशले पो यसो गर्दछ, च्वाट्टै भुइँमा टाउको घुत्रुकै गएको। अनि त्यति बेला नागार्जुनले मलम ताप्सी गर्नुभयो, अब म चाहिँ यहाँबाट चाहिँ सुखवती भुवनमा म जाँदैछु, त भविष्यमा चाहिँ फर्केर आएर यही शरीरमा नै म प्रवेश गर्नेछु भनेर चाहिँ उहाँले भविष्यवाणी गरिराखेर अनि शान्ति निर्वाणमा जानु पर्यो। अब अहिले त्यो चिज चाहिँ शिला भएर चाहिँ दक्षिण भारतको रामेश्वरम भन्नेमा चाहिँ त्यो छ भनेर चाहिँ धेरैजनाले तीर्थहरू त्यहाँ पुगेर दर्शन गरेर आउनेहरू थुप्रै भइसक्यो। अहिले धेरै त्यो प्रचलितमा अब ख्याति प्राप्त भएर आउँदैछ। देतर फापे गाउँजा दे नमलायाङ दे ताबे लेके नामिन न्यङ्गेबा हेना रामरे नाम्ने थोमा मेपे दुइने खोर्बे नेरी दिर ख्यामते लेङेन सापा डाङ्गी मिछेपा हेक्याङ दादोङ याङ सापना खोर्बे नेले थार्बे དུས་ད་ཅི་ངན་སོང་གི་གནས་ནས་ཀྱང་ཐར་དཀའ་བས དུས་དང་རྣམ་པ་ཐམས་ཅད་དུ སྡིག་པའི་ལས་ཕྲ་རབ་ཙམ་ལ་ཡང་འཛེམ། དགེ་བའི་ལས་ཆུང་ངུ་ནས་ཀྱང་ཅི་འགྲུབ་ཏུ་འབད་དགོས་ཏེ། यसरी अब आर्य पुद्गलहरू महान, यस्तो महान पुरुषहरू, सत्पुरुषहरू, यस्तोहरूलाई त आफ्नो कर्म विपाकको फलहरू भोग्नुपर्छ भनेदेखि त हामी त त्यो कर्म विपाकको के अरे अनादिकालदेखिको चाहिँ अहिलेसम्म यो संसारमा आफ्नो कर्मको फल भोग्नुलाई डुलेको डुलाएकै, भौतरेको भौतरेकै, अनि जन्मै पछि खालि दुष्कर्म मात्रै हामीले जम्मा गरिरहेछ, पापै पाप मात्रै बटुलिरहेछ। यस्तो पाप बटुलेको छैन भन्ने त छँदै छैन। त अझै पनि हामी यसै संसारको यो पाप कर्ममा नै हामी लटपटिएर यसरी हामीले बसिरह्यो भनेदेखि, यो पाप कर्मै सञ्चय गरिबस्यो भनेदेखि यो अनन्त यो संसार चक्रबाट चाहिँ पार तर्नु त परै जाओस्, मुक्ति पाउनु त परै जाओस्, नर्क प्रेत पशु जस्तो यो दुर्गतिको जीवनबाट छुटकारा पाउनु पनि चर्को कुरा हो। त्यस कारणले हामीले सदैव पाप कर्म भनेपछि सानो सानो भए पनि छोड्ने, अनि पुण्य कर्म राम्रो कर्म भनेपछि सानो सानो भए पनि अपनाउनु पर्ने चाहिँ हामीले कोसिस गर्नुपर्छ। དེ་ལྟར་མ་འབད་ན་སྡིག་པའི་ལས་སྐད་ཅིག་མ་རེ་རེས་ཀྱང་བསྐལ་པ་མང་པོ་ངན་སོང་དུ་གནས་དགོས་པ་ཡོད་པས། अब यसरी हामीले गरेन भनेदेखि, कोसिस गरेन, पापलाई छोड्ने पुण्य कर्मलाई गर्ने कोसिस गरेन भनेदेखि अब यो के अरे पापको काम चाहिँ एकैछिनमा गरेको एउटा सानो पापले पनि कल्प कल्पसम्म, अनेकौँ कल्पसम्म चाहिँ दुर्गतिमा दुःख भोगेर बस्नुपर्ने त्यस्तो पनि पापहरू छ भन्दछ। त यो सानो पाप हो, यसले के बिगार गर्छ र भनेर त्यसरी हेला नगर्नु अरे। རྒྱལ་སྲས་ཞི་བ་ལྷས། སྐད་ཅིག་གཅིག་བྱས་སྡིག་པས་ཀྱང་། བསྐལ་པར་མནར་མེད་གནས་གྱུར་ན། མཐོ་དམན་འཁོར་བར་བསགས་སྡིག་གིས། དེ་སྒྲོལ་མི་འགྲོ་སྨོས་ཅི་དགོས་ཞེས་དང། आचार्य शान्तिदेवले पनि आफ्नो ग्रन्थमा बोधिचर्या अवतारमा लेख्नुहुन्छ, एक क्षणमा गरेको एउटा सानो पापले त कल्पौँसम्म चाहिँ अवीचि नर्कमा गएर जाकिनुपर्छ, पोलिनुपर्छ भनेदेखि त हामीले अनादिकालदेखिको सञ्चय गरेको पापले चाहिँ हामी सुखमा जाने हो कि नजाने हो, सोच्ने विषय छ, सोच्ने विषय छ। त्यो त अनादिकालदेखि सञ्चय गरेको पापले चाहिँ सुखमा जाने हो नजाने हो, त्यो हिसाब निस्किहाल्छ भनेको जस्तो क्या। झाङलुनले སྡིག་པ་ཆུང་ངུ་དག་ལ་ཡང་མི་གནོད་སྙམ་དུ་ངེས་མི་བྱ། མེ་མདའ་ཆུང་ངུ་དག་གིས་ཀྱང་ལྕགས་ཕུང་རིགས་ཀྱང་སྲེག་པར་བྱེད། ཅེས་གསུངས། अब झाङलुन भन्ने ग्रन्थमा लेखेको छ, यो सानो पाप हो, यसले के बिगार गर्छ र भनेर हेला नगर्नु अरे, बेवास्ता नगर्नु अरे क्या। आगोको यत्रै झिल्काले पनि वन जङ्गल, सुकेको वन जङ्गलहरू खरानी बनाइदिन्छ। परालको डङ्गुरहरू छ नि, त्यसमा यत्रो पुल्ठो झर्नुपर्छ, सानो आगोको झिल्का पऱ्यो भने त्यो परालको डङ्गुर जङ्गल सबै त अब खरानी बनाइदिन्छ। हो, त्यस्तै पाप सानो हो, यो पापले के बिगार गर्छ र भनेर हेला नगर्नु। དེ་བཞིན་དུ་དགེ་བ་ཆུང་ངུ་ཙམ་ཡང་འབྲས་བུ་ཆེན་པོ་འབྱིན་པ་ཡིན་པས་དེ་ཙམ་གྱིས་ཅི་བྱ་སྙམ་དུ་ངེས་པར་མི་བྱ་སྟེ། त्यस्तै प्रकारले अब कुशल कर्म पनि, अब पुण्यको कर्म पनि सानो हो, यसले अब यो सानोले के फल, के ठुलो फल दिन्छ र भनेर चाहिँ हेला नगर्नु अरे। सानो सानो पुण्यको कर्मले पनि ठुल्ठुलो फल दिने पनि गरेको छ, त्यस्तो ठुल्ठुलो फल पनि पाउन सक्छ। सानो पापले ठुल्ठुलो कल्प कल्प भोग्नु परेको त्यो सानो पुण्यले पनि ठुल्ठुलो फल पनि प्रदान गर्ने गर्छ। त्यही कारणले यो सानो पुण्य हो, यसले के फाइदा हुन्छ भनेर हेला नगर्नु, बेवास्ता नगर्नु। ग्याल्पो ङालेनु ङन उल्पोर गिर्पे छे सेनमा पर गाङ थोक्ने बागमासिक तावर छिनपे लामदो साङ्गे सोएका ढोङ्केल्दो जोन्पा दङ च्याल। जस्तै के अरे मान्धाता भन्ने राजा यताबाट ङालेनु भन्छ, राजा ङालेनु अथवा राजा मान्धाता चाहिँ अघि एउटा गरिब भएर दरिद्र मान्छे भएर जन्मेको थिएछ। त्यति बेला चाहिँ एक दिन के अरे मटरको दाना, भटमासको दाना भुटेर खाँदै गर्दा गाउँमा बिहा आएछ। त्यो बिहाको जन्ती हेर्नुलाई, बेहुला बेहुली हेर्नुको लागि चाहिँ ऊ गएछ, हातमा त्यो भटमासको दाना खाँदै गएछ जन्ती हेर्नु। जाँदाखेरि बाटोमा ठिक्कै त्यति नै बेला चाहिँ के अरे पिण्डत्राण भन्ने साङ्गे सोक्याप भन्ने बुद्ध आउनुभएछ, बाटोमा दर्शन पाएछ। सिन्टु धेदे सेनमा पर घाङपो साङ्गेला तोर्वे सी लोङसेदु सोङ ङे ठुकर फोक्पे नमिन्गी जम्बुलिङदु खोल्लो गिर्बे ग्याल्पोर के। त अनि उसलाई त्यो साङ्गे आएको, भगवान बुद्ध आएको देख्दा अति श्रद्धा मनमा आएर चाहिँ उसले खाँदै गरेको त्यो भटमासको दाना पनि म भगवान बुद्धलाई नै चढाउँछु भनेर साङ्गेला बुलो छोपा बुलो भनेर त्यो भटमासको दाना चढाइदिएछ। चढाउँदाखेरि चाहिँ चारवटा दाना चाहिँ उहाँको त्यो पिण्ड थाप्ने भाँडामा भिक्षा पात्रमा चाहिँ पसेछ लुङ्सेमा। दुईटा दाना चाहिँ उसको छातीमा लागेछ, साङ्गेको छातीमा लागेको। त्यति फलले चाहिँ पछि गएर चक्रवर्ती राजा भएर जन्मेको कथाहरू पनि छ भनेर भन्छ। ङार सेन्दुकजी लोङजेदु लोङवे डेबो लिङसिला वाङवे ग्याल्सी लो गेठिर जेसिङ। त्यो चारवटा दाना चाहिँ त्यो भिक्षा पात्रमा पसेको पुण्यले चाहिँ फलले चाहिँ चार द्वीपको स्यार लुपापो लो जम्बुलिङ नुब्बा लङसे झाङ डामिङ यो चारै द्वीपको चाहिँ राज शासन गर्ने चक्रवर्ती राजा भएर चाहिँ 80,000 वर्षसम्म चाहिँ राज गर्नु सक्ने त्यस्तो राजा भएर जन्मेछ अरे चार दाना भटमासले। ङे थ्युकर फोक्पे चिगी जेबु ग्याल्चेन रिक्सी दाक्पो लो गेठिर जे चिकी जेबु सुम्चु चासुमदो ग्याजिन सुम्चु चादुन जे की पर्ला ग्याजिन कि ग्याल्ची छेला वाङ जे पाइन्। अनि दुईटा दानामा चाहिँ त्यो दुईटा दाना यहाँ ठोकेकोले एउटा दानाको फलले चाहिँ चतुर्महाराजिका देवलोकको राजा भएर जन्म्यो। त्यहाँ पनि उसको अधिकार अब चल्ने, पावर चल्ने 80,000 वर्षसम्म चतुर्महाराजिका देवलोकको पनि राजा। अर्को दानाको फलले चाहिँ 33 कोटी देवलोकमा पनि उसको शासन चल्ने अधिकार भएको। त्यो 33 कोटी देवलोकको चाहिँ के अरे मालिक चाहिँ देवराज इन्द्र भन्छ। त्यस्तो इन्द्र त 37 जना इन्द्र चेन्ज भइन्जेल, परिवर्तन भइन्जेलसम्म चाहिँ हो त्यो के अरे ङालेनुले चाहिँ मान्धाताले चाहिँ राज गर्नु पाएको, त्यस्तो शक्ति पाएको। अब त्यो मकै भटमासको दानाले 6 दाना, त्यो त कति ठुलो पुण्यको चिज हो र, हो कि? तर उसकोमा श्रद्धा भक्ति गएर ठुलो भएकोले गर्दा त्यतिले त्यस्तो ठुलो फल पायो। सेन्याङ साङ्गेला मिग्ने थाना मेतो चिक नामखाला तोर्बे गेडेकी ग्याजिन्दा खोर्ले गिर्वा थोके कायङ ङेका वर्षु थायङ ङेका वर्षु। त त्यस्तै अरू पनि अब साङ्गेलाई भावना गरेर प्रार्थना गरेर चाहिँ फुल यसरी फुलको गुच्छाहरू चाहिँ आकाशतिर फ्याँकेकोले, चढाएकोले चाहिँ त्यसको पुण्यले चाहिँ पछि इन्द्रको जीवन पाएको, चक्रवर्ती राजाको जीवन पाएको, यस्तो दुर्लभ फलहरू प्राप्त गरेको पनि बुद्धले बताउनु भएको छ सूत्रमा। देखेदो याङ झाङलुनले गेवा छुङु दाला याङ मेफेन न्याम्दु ङेमिजा छुइ थिक्पा सक्पाइ नोचेन रिम्के गाउँवर सेसोङ। यो झाङलुनमै भन्छ अरे, यो सानो पुण्य हो, यसले के ठुलो फल दिन्छ र भनेर खिसिटिउरी नगर्नु, हेला नगर्नु, त्यसलाई बेवास्ता नगर्नु।
पानीको थोपा पनि तप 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 चुने ठाउँमा चाहिँ ठुलो भाँडा थापिराख्यो भनेदेखि भरे धेरै समयमा चाहिँ त्यो ठुलो भाँडा त्यो तप तप पानीले नै भरिराखेको हुन्छ। र सानो सानो कुशल कर्मले पनि ठुल्ठुलो फल पाउने काम बनिन्छ। त्यसले गर्दा यो सानो पुण्य हो, यसले के फल दिन्छ भने हेला नगर्नु भनेको। ཡོན་ཏན་རྒྱུད་ལས་ཀྱང ཇི་ལྟར་ས་བོན་ཡུངས་འབྲུ་ཙམ་པའི་ཤིང། ཨ་ཤྭཏྠའི་འབྲས་བུ་ལོ་དུས་སུ། ཡལ་ག་རེ་ལའང་དཔག་ཚད་ཙམ་འཕེལ་བས། དགེ་དེས་གཟུགས་བརྙན་འཕེལ་བས་དཔེར་མི་ཕོད། ཅེས་གསུངས། ཨ་ཤྭཏྠ་ཞེས་པ་དེའི་ས་བོན ཡུངས་འབྲུ་ལས་ཆུང་བ་ཞིག་ལས་མེད་ཀྱང་ཤིང་དེ་སྐྱེས་པའི་ཚེ་ལོ་རེ་ལ་ཡལ་འདབ་དཔག་ཚད་རེ་ཙམ་དུ་འཕེལ་བ་ཡང་། त अश्वत्थ भन्ने अशोक वृक्ष भन्ने अशोक रुख हुँदो रहेछ वृक्ष। त्यसको दाना चाहिँ अब बिजन चाहिँ तोरीको दानाभन्दा पनि सानो हुन्छ अरे। त्यो तोरीको दानाभन्दा पनि सानो त्यो बिजन चाहिँ भुइँमा माटोमा पऱ्यो भनेदेखि चाहिँ त्यसको बोट बढेर गएर चाहिँ एक वर्षमा चाहिँ कोसौँ टाढोसम्म चाहिँ त्यो हाँगाहरू फैलिने। यत्रो तोरीको दानाभन्दा पनि सानो बिउले चाहिँ त्यस्तो ठुलो अब हाँगा फैलिन्छ। དེས་ཀྱང་དགེ་སྡིག་གི་འབྲས་བུ་འཕེལ་བས་དཔེར་མི་ཕོད་པར་གསུངས་པ་ཡིན་ནོ। हो, त्यस्तै हामीले सानो सानो गरेको पुण्य पनि के अरे त्यो मलजल पायो भनेदेखि चाहिँ त्यसको ठुल्ठुलो फलहरू आफूले हासिल गर्न सक्ने, प्राप्त गर्न सक्ने। त्यो कारणले पुण्य कर्ममा चाहिँ हामीले सानो सानो भए पनि गर्नुपर्छ, जाँगर चलाएर, हो कि। पाप कर्म भए सानो सानो भए पनि छोड्नुपर्छ हामीले। ठुल्ठुलो त कुरै थिएन, सानो सानो पाप कर्महरू पनि खिसी नगरिकन त्यस्तोलाई पनि छोड्नुपर्छ। नभएदेखि त्यो सानो सानो पापले पनि कल्पौँ अवीची नर्कतिर जाकिएर बस्नुपर्ने हुन्छ। र आज यतिमा राख्नु। བསོད་ནམས་འདི་ཡིས་ཐམས་ཅད་གཟིགས་པ་ཉིད། ཐོབ་ནས་ཉེས་པའི་དགྲ་རྣམས་ཕམ་བྱས་ཤིང། སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་ཀློང་འཁྲུགས་པ་ཡི། སྲིད་པའི་མཚོ་ལས་འགྲོ་རྣམས་སྒྲོལ།